सही हो। केटा, फाइनली हामी चाहिँ होटल पुगिसकेको छौँ। ल, यो रहेछ आजको हाम्रो रिसोर्ट। रिसोर्ट हो कि के हो थाहा भएन, यही हो, जेसुकै होस् यही हो। रेन फरेस्ट रे। कहाँ छ रेन?
त्यहाँ छ कि गएर अहिले मैले यहाँ मजाले बुक गऱ्यो भने बित्तिकै गएर नाङ्गै डाइभ
ल चितवनमा खोइ हो।
रातभरि गर्ने भनेको झन्।
10 बजीसम्म चाहिँ ऊ हुन्थ्यो।
के? स्विमिङ अनि फेरि केमिकल हाल्ने रे राति।
ल ल।
भोलि हाल्यो भए त दिउँसो।
होइन, हाल्नै पर्छ नि।
ल ल ल ल ल केटा, जे हो यही हो। ल ल ल ल, यहाँ गाना साना बज्छ यहाँ, अब के भन्छ यहाँ? ओहो, डिस्ट्र्याक्सन्स छ त यहाँ त।
यिनीहरू त मुला हाम्रो नाममा फ्रीमा होला नि अब त।
यस्तो भयो, अहिले झ्यामझ्याम खाने, भोलि बिहान ल्याएर राखिदिने, त्यही हो। भोलि बिहान ल्याएर राखिदिने हो मायाको कुरो, होइन?
मेरो मेन भावुक
अनि तेरो लागि स्पेसली।
चुप चुप भन भन्छ, कहाँ भने त।
मेन भावुक भएको।
यहाँ
नाक त मिल्छ कि।
यहीँ ओपन दिएको प्रदर्शन, ओपन प्रदर्शन। आमामा, खेलकुद खेलाडीहरू। ओए, आम्बो।
देखेको सरी।
रियल भनेको रियल हुन्छ के। कस्तो रियल लाग्यो रे।
लागेन यहाँ छुट्यो कि।
अनि यो चाहिँ रियल लागेन।
त्यो त भर्खर हानेको।
त्यो पनि यो त्यो पनि यहाँ आएर त यहाँ छुट्टै।
यो कस्तो रियलको अलिक छुट्टै खालको हुन्छ क्या।
हो, यो त फेक हो भाइ यार।
कुन यो? खै यो त हो कि जस्तो लागेर।
यो चाहिँ
खै हो कि जस्तो लाग्छ हो।
अनि यो चाहिँ
तिमी झ्याप्छौ भने त्यो त होइन होला।
ए,
सब नक्कली हो।
सब नक्कली हो।
सब रियल हो। जे लाएर पौडी हान्दै नि हुन्छ होइन, कट्टु यो त्यो ह्यान त्यान हुन्न होइन?
होइन नि, त्यो चाहिन्छ नि।
यो
चाहिन्छ, यो जर्सी कट्टु भए त हुन्छ। यो जहाँसुकै पनि दियो, जर्सी कट्टु चाहिँ दिन्छ कि।
फुटसल जर्सी वहीँ ऊ छ यहाँ, उहाँ छ कि यहाँ छैन।
जर्सी।
लगडा यता त्यता। ओ क्यामेराम्यान, यता खिच।
यहाँ ट्याटु।
यो चाहिँ हाम्रो भाइकोमा हान्ने यो कलिलो ज्यानमा।
कालो ट्याटु।
एकदम लल्चन कुराहरू मात्रै छ यार भित्रभरि।
देखिन्छ, हेर्नु होइन, देख्छ।
अँ, यहाँ पोज हेर्नु न, पोज केटा हो।
साबुन लगाउनेले हान्दैन यो दाइ।
होइन, यो साबुन हाल्छु नि।
एकछिन गीत मार्नुपर्छ होला त है। दाइ।
ल केटा, हामी एकछिनमा आउँछ हानिसकेपछि पिसाब।
ल ल केटा, हाम्रो त यहाँ भइसक्यो, लगभग अलमोस्ट भइसक्यो, अलमोस्ट 99% भयो, 1% बाँकी। यतापट्टि यो एकछिन बन्द गर न, एकछिन बन्द गर न। ल ल ल ल केटा, भयो है, भयो है।
अलिअलि बिग्रिन्छ, बाल भएन होइन।
औडा दुइरा छ यता यार।
ए भएन, यताको त बसेकै छैन।
डेन्जर डेन्जर दुई यार।
दुखिरहेछ।
यस।
ट्याटु हान्दा त लास्टै दुख्छ कि तर होइन दाइ ल।
यो कतिको पुस हो र कतिवटा होला यो?
यो फर्स्ट सेसन आज सकिन्छ भाइ।
आज यति फर्स्ट सेसन सकिन्छ।
चाहिँ अब
हजुर, यो नमक्रिम लगाइदिनु भन्दा दाइ।
फेरि यता यता ए बक्स।
कता रे?
होइन, ढुक्क
कता रे?
यो चाहिँ एक सर्टमा है।
लभली।
भाइ।
राम्रै देखेछ तर हेर्दै चिन्ने खालको यहाँ।
कहाँ, किन, के कसरी?
के?
यसलाई बढाउनु पर्यो यार।
चिन्ने खालको ओरिजिनल भनेर।
ओरिजिनल भनेर?
अँ।
ओ, यसको राम्रो देखायो यार।
ओए, ऊ यहाँको चाहिँ अलिकति बसेन कि क्या हो? के हो?
होइन, त्यो खाली नै हो भाइ।
ए, त्यही हो, ठिकै छ।
ओए।
ओए ओए मा ओए।
यताबाट हान्नुपर्छ, त्यताबाट हेर्नु।
कताबाट?
यताबाट।
यता गएर राम्रोसँग बस्दैन नि त। अनि अनि ओए।
ओए।
कसम बवाल देखिएछ ओए रन्डी।
ओए रन्डी, अबे।
ल भाइ, हरिब देखेछ।
खै खै खै।
कसम। ओए, खै साथी?
माका बवाल। ए दाइ, यो फोकोमा हान्नु न।
ओए माछी।
कसम बवाल देखिएछ।
बवाल।
तन्किए तन्किस भाइ, केटा यी गयो च्यात्यो। धेरै तन्किने अब फेरि।
एकैछिन यत्तिकै बस अब।
ल ल ल ल, गीत।
खै।
राम्रै बस्यो है।
अँ, राम्रै बस्यो।
कडा कडा।
ओए, बवाल देख्या।
भयो भयो, अब त्यसै गरे नै हुन्छ।
दुख्या। ल मारिदिउँ है, गीत बज्यो।
ओए, सक्दैन नि फेरि आम्बो।
भएन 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 भएन, मिमी भयो, सब अगाडि छ।
पछाडि टुबी, पछाडि टुबी, पछाडि टुबी, पछाडि टुबी, हातमाथि।
हातमाथि गर।
पनि हातमाथि है मिमी, अझै माथि मिमीको छैन है। 1 2 3
गो। ल ल ल, अहिलेसम्म लाभा दाई अगाडि रहेको छ। सबसे पछाडि हाम्रो मदाई रहेको छ भने सेकेन्डमा मिमिक रहेको छ। ल, यस्तो छ। ल है, फर्स्ट र सेकेन्ड है, मदाई हाम्रो लास्टमा। ल, लाभा फर्स्ट है। ए, यो पनि झ्याली भयो है।
मदाई फोर्थ, मिमिक लास्ट।
मैले
ल केटा, यहाँ चाहिँ फेरि हल्का स्विमिङ गर्न नपाएको अवस्था।
यस्तो भन न त, 6000को यहाँ त फ्रिजको सामानहरू खाएर जान्छ अरे भन न।
अनि यस्तो भयो कि कुरा, अब यस्तो हो नि त, ल हिँड्ने मान्छे छैन, ऊ त यहाँ गार्ड हुने होइन। ल हिँड्ने मान्छे ल ठुलो मान्छेले गयो अरे, गएपछि अनि फोन उठाएपछि त ल कुरा राम्रोसँग गर्नु पऱ्यो नि त, कस्टमरसित सर्भिस हुनु पऱ्यो नि त कलको। फोन आफै काटिदियो, फोन हान्यो, यस्तो यस्तो भयो भने कम्प्लेन हान्न लाग्यो होइन, भोलि बोलौँ कि भोलि मलाई के सबै सकेपछि बोल्ने हो क्या भोलि। त्यो त अब यहाँ छिर्ने बित्तिकै अब भर्खरै अब कुरा पचेन, अहिले नै ठिक अहिले कुरा नि हो नि त।
मिन वाइल यहाँ बाहिर चाहिँ एकदम के भन्नु विवादित भइरहेको छ। केटाहरू निराश भइरहेको छ। अन्तिम दिनमा यस्तो राम्रो भइरहेको थियो अन्तिम।
ठिक थियो है दाइ, बुटवल ठिक थियो है धेरै।
गर्मी थियो।
गर्मी थियो तर अरू चिजले चाहिँ ठिक थियो।
त्यति मात्र। अरू चाहिँ सब ठिक थियो।
त्यस्तो गाह्रो भएन नि हामीलाई।
यहाँ फिनिसिङ चाहिँ अलिकति भने जस्तो भएन। त्यो चित्त नबुझेको कुराहरू चाहिँ हाम्रो यहाँ अब सेटलमेन्ट हुँदैछ क्या अरे। अब के कस्तो हुन्छ अपडेट हुन्छ अहिले एकछिनमा।
यत्रो यत्रो हेर्ने त एकजना त हुनु पनि बिचरा, त्यसलाई काम गर्नेलाई पठाएको।
त्यो झ्याउ हो कि बिचरालाई भने त्यसलाई पनि केही थाहा हुन्न भाइलाई। अनि
अब हामीले कसलाई
दुइटैको पोइन्ट अफ भ्यू ठिक हो। त्यो भाइलाई केही थाहा छैन, के भन्नुहोस् त नि। हामीले अब त्यसलाई नभने कसलाई भन्ने त नि, त्यही त भयो त कुरा त होइन। लगडा let's see के हुन्छ। लगडा यहाँ झगडा गरेर बाजेर केही पनि काम छैन। स्विमिङ पनि हान्यो 10-15 मिनट, भिल्ला बुक गरेर 10-15 मिनट स्विमिङ हान्यो। भाइ त बिचरा स्विमिङ पनि हानेन होइन भाइ?
अब म टावल पनि दुइटा मात्र ल, म एकचोटि छिरेर होइन, अब निस्केर पुस्नलाई पनि छैन, अब छिर्ने त्यही निकालिदिन्छु 15 मिनट।
गाई चाहिँ 9जना छ भनेर आएको फेरि।
9जना भनेर आएको, अब 9जना छौँ हामी। अब शिशिरले यो छोड्न आएको ठ्याक्कै त्यो भएपछि 10जना भएको, तर यो छोडेर शिशिर जाने, शिशिरको रुम छ अर्को, किनकि शिशिरलाई यस्तो भिलाहरू मन पर्दैन अरे। हिजो हामीले सुत्न दिएनौँ रे शिशिरलाई।
आज एक्लै सुत्ने रे।
पिसफुल चाहियो अरे।
ल ठिक छ, ल नो कमेन्ट्स, नो कमेन्ट्स। जाऊँ मुगलिनतिर गएर बसौँ, चिल गर्ने मुगलिनमा एकैछिन ढल्ने पुलतिर। घर जाने नि म चाहिँ अनि लास्टमा मुगलिनमा गाडी पनि चार्ज हुन्छ त्यहीँ।
म चलाउँछु एउटा ल।
पालो पालो गरौँ। मुगलिन यहाँबाट त 1 घन्टा पनि लाग्दैन त साथी।
House of dot नेपालको केटाहरू
बाइकमा भने केटाहरूलाई अप्ठ्यारो छैन होइन।
पालै पालै हान्ने नि त, मन चलाउँला नि त, के भयो त नि।
कहाँ छ त्यो बाघ निस्किने ठाउँमा तिमी
यस्तो त होइन।
अँ अल्गो जाम जाम पोखरा जाम।
ल केटा, जस हामीले चाहिँ जाने निर्णय गऱ्यो। हामीले चाहिँ जस एडभान्समा चाहिँ 6000 दिएको थियो क्या अरे। भिल्लाको प्राइस चाहिँ कति रे?
कति भनेको नि, को बोलेको?
1800 पर पर्सन।
1800 पर पर्सन भन्थ्यो, तर त्यसमा अलिकति डिस्काउन्ट चाहिँ गरे हो।
1600 पऱ्यो होला, 16 पऱ्यो होला।
त्यस्तै कति टोटल कति
यस्तो झन्डै त थिएन, म आउँदा के भयो कुनि।
त्यही 10% कति गरे जस्तो लाग्थ्यो क्या अरे, तर त्यसमा एडभान्स चाहिँ 6000 दिएको थियो। अनि यहाँ चाहिँ खास कुरा नमिलेको भनेको चाहिँ के हो भने चाहिँ हामी चाहिँ धन्न धन्न कति बजी आइपुगेको थियो?
बाह्रै बाह्रैमा।
11 बजेर 40 मिनटमा हो, यहाँ लेखेकै छ नि 11 बजेर 40 मिनट। अहिले टाइम हुँदैछ कति?
त्यो घडी पनि काम गर्दैन क्या। कति बज्यो ओए?
टाइम कति भयो भाइ?
अफ टाइम कति भयो ओए?
अहिले चाहिँ 1 बज्यो। अनि यो विवाद चाहिँ अहिलेबाट सुरु भयो होइन, अघि नैबाट हो। धन्न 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 धन्न
ऊ त्यो भाइ पनि गयो, कहाँ गयो कहाँ गयो, आउँदै आएन यार त्यो त यार।
धन्न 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 40 मिनट जस्तो भएको थियो विवाद चाहिँ। 40 मिनट अगाडिबाटै हो विवाद भएको। सुरुमै नै भनेको थियो 45 मिनटसम्म त खेल्न पाउँछ भन्दा सुरुबाट हामीले प्यार प्यार गरेर आएको थियौँ। किनकि भिल्लाको मेन भनेको चाहिँ हामीले अब के भन्छ अरे, फ्रिडम गर्न पाउँछ, हो हल्ला गर्न पाउँछ। हो हल्ला भन्नाले आफ्नै पारामा हुन्छ नि त। केटाहरूको ग्रुपमा बसेपछि अलिअलि हल्ला त भइहाल्छ नि होइन। त्यो कन्छ हामीले म्युजिक सिउजिक ल्याएर ढुकचुक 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 गरेर वा ऊ वा त्यस्तो त होइन नि त, यतिको रमाइलोमा ए ऊ
बोल्न त पऱ्यो के अरे कि यत्तिकै छेप्लेक छेप्लेक।
बोल्नु त हो, साथीहरू कुरा गर्ने त बोल्ने त हो नि यार, होइन?
अँ त नि,
त्यति नि गर्न पाएपछि त के भिल्ला त नि।
अँ
अँ त नि। सुरुमा चाहिँ त्यो एकैछिन मात्र खेल्न पाउँछ भन्न लाग्यो, अनि एकछिनपछि चाहिँ फेरि हल्ला भयो भन्दै आयो। अनि फेरि लास्टमा फेरि यस्तो यहाँ सफा गर्ने उसै ल्यायो, फेरि के भन्छ त्यो केमिकलै ल्यायो।
केमिकल।
त्यसो भएपछि त अनि हामी किन तिर्ने त्यति होइन। हामी त त्यो रुमको मात्र पर पर्सन त्यही 1800 भनेको थियो, त्यसमा सर्टेन पर्सेन्ट चाहिँ डिस्काउन्ट गरेको हो, 10% भन्थ्यो कि क्या होइन।
अँ
त्यो भने पनि एकजनाको पर पर्सन 1600 त 1500 पर्न गयो।
पऱ्यो पऱ्यो।
1500मा नखानेकुरा केही पनि हुँदैन केटा। यहाँ welcome drinks, welcome dinner, breakfast केही पनि हुन्न, त्यसमा इन्क्लुडेड केही पनि छैन रे।
1620 पर्न गयो साथी।
1620मा म चाहिँ हामी बिस्तारैमा आएर चुप्प लाएर सुत्न त आएन नि त। वहाँबाट यसो चिल गरौँ भनेर चितवनमा चिल गर्ने भनेर त आउँछ मान्छे, थोरै के को काम परेर आउँछ होइन त नि। त्यसो भए त हामी होटलै बस्थ्यौँ, होटलमा म चाहिँ चारजनै अट्थ्यौँ, म चाहिँ 1500 जति धेरै पऱ्यो 2000 पर्थ्यो, राम्रै होटल पाउँथ्यो त 2000 जस्तोमा त होइन त नि।
2-3 हजारमा।
2-3 हजारमा त्यो त पाउन त 1500 हजारमा नै पाउँछ नि, तर 2000 जतिमा चाहिँ पाउँछ नि त।
अँ पाउँछ पाउँछ।
जस चार पाँच चारजना तिन चारजना बस्ने त ढुक्क पाउँछ नि त। त्यति एक्स्ट्रा मनी के खान खर्च गर्छौँ त होइन, यही फेसिलिटिजहरूको लागि त हो त होइन त। त्यही माथि अब यतिजना 9जना आएछौँ, प्याकेजमा त अझै होटलतिर गएर झनै डिस्काउन्ट गरिदिन्थ्यो होइन नि। त्यही भएर आएको क्या अरे, तर यहाँ चाहिँ अलिकति भएन। यो चाहिँ मेरो यो भिल्लामा चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स थियो होइन होइन।
Bad experience.
मेरो चाहिँ सेकेन्ड टाइम थियो, झुर भयो। फर्स्ट टाइम पनि त्यस्तै झुर थियो, ल्याङ हानेको थियो।
ए फर्स्टमा नि झुर हान्थ्यो कुनमा?
अँ यहाँ माथि, यहाँ जस्तै माथि, अब यहाँ यता मुखमा नल्याउनु, यहाँ माथि बसेको थियौँ।
ए यहीँ बसेको थिइस्?
एक्स्ट्रा साथीहरू कोही आयो भने 1000 एक्स्ट्रा अरे, फेरि दिउँसो पनि आयो भने के दिउँसो पनि त्यस्तो त झुर होइन र।
अँ ए यहीँ आएको थिइस् पहिला नि?
अँ एकचोटि आएको थियो, आइस भाइलाई लिएर आएको त उतैबाट।
अँ
हजुर उता कता राइड गर्थ्यो त्यतिखेर, त्यो हजुर घर बसेर आएको त। यहाँ त आएको थियो हामी।
अँ
एक्स्ट्रा कोही मान्छे आयो भने 1000 एड रे कि, त्यो त झुर होइन त।
अँ
अनि जस्तै कोही अब साथीभाइ आउला अरे होइन, अब कपडा फेर्नु जानु पऱ्यो, यहाँ स्विमिङ खेल्न उ गर्नु पऱ्यो होइन, कपडा लाउनु जानु पऱ्यो, 1000 रुपियाँ तिर्नु पऱ्यो।
अँ मजा भएन
त्यतिखेर चाहिँ त्यस्तो थियो है। अब अहिले के छ, अब तिरेको पनि हो 1000 रुपियाँ फेरि।
हो है।
अँ 5000 भने 6000 तिरेको। अनि त सब फ्रिज रित्ताको रातभरि आइस भाइले, त्यसको पनि तिरियो।
जस
राम्रो पैसा खर्च भएको, प्राइस पनि महँगो छ फेरि त्यो फ्रिजको भित्रको ऊ त्यसलाई।
ल त यस्तो छ हालत चाहिँ। त्यो छ त्यही हो, अब आफ्नो उसो हो, कतिलाई अब यहीँ आएर राम्रो एक्सपिरियन्स भयो होला होइन, सबैलाई नराम्रो हुन्छ भन्ने छैन नि त होइन। किनकि लास्ट टाइम पत्थर पनि आउँदाखेरि
त्यसले गर्दाखेरि ट्याटु मात्रै बिग्रियो यार, बेकार यार।
होइन होइन भाइ, बिग्रेको छैन, बिग्रेको छैन, अँ ठिक छ। त्यही हो, जस सबैजनालाई ब्याड एक्सपिरियन्स हुन्न होला होइन, तर हामीलाई चाहिँ जस राति अब यतिको दिन इन्जोय भइरहेको थियो होइन, अन्तिममा आएर चाहिँ अलिकति झुरै भयो होइन। अब रातिको समय चाहिँ बिचरा यहाँ स्टाफ भाइलाई पनि कराएर के नै हुन्छ र है, होइन त नि। जस मेन भनेको त अब बोलेर नै कुरा समाधान गर्ने हो नि त होइन, कि त हामीलाई हल्का सस्तो हुनु पर्यो होइन, यस्तो कि त रातिको रुल छुट्टै हुनु पर्यो होइन, के हामीलाई थाहा नभयो हो कि।
त्यो उ गर्दाखेरि ठ्याक्क देखाइदिनु क्या, हाम्रो रुल्स एन्ड रेगुलेसन यस्तो छ भनेर ट्याक्क देखाइदिनु नि।
होइन?
हो।
त्यो ठिक हो नि त नि।
देखाइदियो त सुरुमा यहीँबाट गेटबाटै फर्किन्थ्यो हामी।
यस्तो यस्तो छ है, यस्तो यस्तो गर्न पाइन्छ पाइन्न भनेर कि।
त्यही हो केटा, हाम्रो पक्ष मात्रै हेरेर पनि हुँदैन होइन, उनीहरूको पनि के छ होइन। यस मेरो चाहिँ हो।
यत्रो भिल्ला गरेपछि त दुई तिनजना स्टाफ त खटाउनु पऱ्यो के अरे नि अनि रातिमा नाइटमा।
अँ, स्टाफ पनि बिचरा एउटा भाइ मात्र रहेछ होइन, अनि भाइलाई पनि केही थाहा नरहेछ कि, फेरि अरू पनि नरहेछ बिचरा। गेट खोल्ने पनि त्यही भाइ रहेछ, यताउता मिलाउने त्यही भाइ रहेछ, यो बिचरा यो सफा गर्ने पनि त्यही भाइ रहेछ। त्यसमा बाजेर त काम छैन होइन त नि।
नाइटको त औडा औडा हुन्छ।
फेरि हामीले पनि कसलाई गुहारोस् त नि अब त्यो भाइलाई नभनेपछि होइन त, अरू कोही भए पो अरूलाई अलिकति ठुलो कसलाई भन्ने होइन नि, फेरि त्यो भाइलाई आइडियै नरहेछ।
त्यो फेरि आएन कि ठुलो मान्छे फेरि जान जानी आएन रहेछ, फेरि रहेछ यहाँ होइन।
मैले अनि यसलाई त्यही भन् भन्दै पठाएको त्यही।
अँ रहेछ त्यो भाइ अनि आएन फेरि अहिले, छोड्दै जेसुकै गर्छ भनेर होला सायद होइन। नभए त आउनु पर्ने हो नि त अब कस्टमरलाई के छ कसो छ एउटा अब
यसो एउटा उस त हुन्थ्यो, आएको भए चाहिँ के हुन्थ्यो भने चाहिँ एउटा फुल स्टप हुन्थ्यो नि त कुरा, कि त कुरा मिलेर बसिन्थ्यो कि त कुरा नमिलेर गइन्थ्यो, त्यो बिचको त हुन्थेन नि त। चेस केही छैन केटा, जेस एट the and चाहिँ अब त्यही हो, एक्सपिरियन्स चाहिँ नराम्रो नै भयो होइन रातिको समय अब।
भेरी ब्याड हो यो त, कहाँ अनि बसेको मान्छे निस्केर हिँड्यो।
भेरी ब्याड त ब्याडै हो, भेरी ब्याडै भयो ल, भेरी ब्याडै भयो। अमन भाइको त झनै सबसे ब्याड चाहिँ अमन भाइको नै भयो होइन भाइ, एक्स्ट्रा ब्याड भयो।
एक्सपेक्टेसन थियो नि त। एक्सपेक्टेसन भन्दा नि अब यस्तो हो कि पहिला त अब केटाहरूले गरिरहेको कुरा हो नि, आज आएर चाहिँ किन रोक्यो भन्ने कुरा हो नि त। अब नगरेको भए पनि एउटा कुरा हो। अनि फेरि अर्को कुरा त फेरि कस्टमर सर्भिस पनि भने अब यत्रो ठुलो छ, यत्रो ठुलोमा एउटा कस्टमर सर्भिस अब एकचोटि फोन उठाएर बोल्नलाई कि त जब एउटा स्टाफ राखिदिनुलाई अब पर पर्सन 1800 ल्यायो भनेपछि अब कति भयो त? अब 9 जनाको 1800 गरेपछि
डिस्काउन्ट भयो भनेको होइन?
डिस्काउन्ट 10% दिन्छ भनेको थियो।
अँ।
तर अब फेरि अनलाइनमा फेरि यही रुमको पर पर्सन 1600 छ कि 1800 छैन कि भनेपछि त डिस्काउन्ट 10% भने तिनीहरूले पहिला 1800 भनेर 10% डिस्काउन्ट गरेर अनि त्यो उस गरेको।
त्यो पहिले एडेडमा अफ हाने जस्तो गर्यो,
ए
मैले किनकि भर्खरै
चुत बनायो भनौँ न।
ए ए
अनलाइनमा हेरेँ होइन,
15 16,000, 16-17 हजार हुन्छ 9 जनामा।
खोल्न लाग्यो
हेर्नु न यही रुम त नि पर पर्सन 1600 उनीहरूकै पेजमै छ कि अब
ए अनलाइनमा चाहिँ उस रहेछ फेरि। ए अँ त यार, अनलाइनमा त 1600 रहेछ त केटा हो।
झप सप निकाल्नु पऱ्यो।
पर पर्सन 1600 भनेको।
हामीले फोन गरेर बुझ्दा झनै महँगो पर्दो रहेछ है।
त्यसपछि त अनि
स्क्याम।
1800 इन्टु 9 16,000। यो सुतेको मात्र हो,
अँ, यसमा केही पनि हुँदैन।
सुतेको मात्र 16,200 सुतेको मात्र, त्यही पनि एक कुन्टा बेड पनि पाउने होइन।
सुतेर 45 मिनट स्विमिङ
सुतेको मात्र हो, एक कुन्टा बेड पनि पाउन्न, तल तिनवटा बेड छ, त्यो तिनवटा बेड यसरी धकालेर सुत्ने हो। माथि एउटा रुम भने
त्यो खाएको एक्स्ट्रा दिनु
एउटा माथिको रुम पनि हो रे यसमै।
माथिको रुम हेरेको छैन, माथि एउटा होइन, माथि एउटा मात्र रुम छ अरे कि यतापट्टिको
एउटा मात्रै यतापट्टिको उतापट्टि
ए भन्नाले यसमा एडेड चाहिँ होइन 16,000मा, यो चाहिँ
हो रे।
होइन, त्यही 16,000मा एउटा माथिको रुम पनि एउटा रुम पनि छ भनेको थियो कि।
छुट्टै हो। ए
माथिको रुम चाहिँ अब हेर्ने भइएन होइन,
त्यहाँ दुईजना सुत्न मिल्छ, बेड चाहिँ ठुलै छ, तिनजना सुत्न मिल्छ, बेड ठुलो छ माथिको।
भनेपछि त्यो दुईजना सुत्न मिल्छ। अनि 1800मा त एक कुन्टा बेड आउँछ त हौ,
अँ आउँछ।
एउटा एउटा मात्र बेड होइन, अझै यस्तो
एउटा रुमै आउँछ नि होटल।
डिनर
यस्तो गर्मीको बेलामा गयो भने त रुम डिनर त्यति।
महँगो त महँगै हो,
ब्रेकफास्ट नै नआएर बिहान।
लेक साइडमा आउँछ 1800मा। अनि यो त चितवन, त्यही पनि अझ त्यस्तो अब ह्याप्पिनिङ एरिया होइन, ह्याप्पिनिङ एरिया होइन नि त।
त्यस्तो साह्रो होइन कि मिनिमल छ क्या रुमको पनि।
अब रुम पनि अब सानो छ, अनि त्यही पनि अब होइन, अब त्यो ठिकै छ। अब चित्त नपर्ने कुरा त
भाउ तिम्रो साउ खै?
अब यो भाइलाई फसाएर राखेछ क्या अब यो काममा। अब एउटा ऊ मान्छे अब ऊ नयाँ अरे, अब उसले यो भिला सबै हेर्ने रे रातभरि यति धेरै कस्टमर राखेर। अब हामी जस्तो पागलहरू 10 जना मात्र आइदियो भने पनि उसलाई यस्तो हुन्छ भनेपछि अब यो भिलामा पनि उसलाई कतिवटा रुम छ, त्यो सबै रुममा अब आएर उस गरिदियो भने उसले कसरी कस्टमर सर्भिस गर्ने हो भनेको ढोका खोल्न भ्याएन यता तर उसको गल्ती
होइन, भाइको नि बिचरा गल्ती त छैन, उसलाई केही थाहा छैन, हामी उसँग तिमीसँग बोलेर काम पनि छैन कि।
त छैन कि अब, तर रिस्कको झोकमा पर्ने त उनै भयो नि त, किन अब
अँ।
हो त्यो त हो नि,
रातभरि पर्ने उनै भयो, किनकि हेर्ने नै ऊ रे। यस्तो हो नि त खास एउटा मान्छे राख्ने भनेको त हेर्नलाई कस्तोमा भन्दाखेरि त्यो खाली घरमा एउटा मान्छे राख्ने भनेको ढोका बरु हेर्ने, अनि कोही मान्छे आयो भने को हो, घरमा कोही छैन भन्ने पो हो एउटा मान्छे राखेर। यत्रो भिलामा अब हाम्रैबाट अनि तिनीहरूले 16,000 उठाउँछ भनेपछि 16,000मा त अब 6,000 दिएर एउटा अर्को स्टाफ पनि राख्न मिल्छ त। 8,000बाट स्टार्टिङ स्यालेरी हुन्छ नि त होइन, 8,000बाट स्टार्टिङ स्यालेरी।
त्यही त, 16,000 कहाँ हुन्छ, यो भाइको स्यालेरी छैन 16,000। अब यसले कति भन्छ मलाई थाहा छैन, तर 16,000 चाहिँ छैन है।
अब स्टार्टिङ स्यालेरी छैन, अब एउटा एउटा रुमबाट त्यति उठ्छ भनेपछि अब यहाँ ऊ त्यो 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 रुम पनि मान्छे छ, अझै पनि उता मान्छे हल्ला गर्छ, त्यो रुममा मान्छेहरू छ।
होइन, अरू भन्दा नि मलाई उस अहिले चित्त नबुझेको कुरा चाहिँ हामीले फोनमा कन्ट्याक्ट गरेर झनै 1800 भन्यो क्या, जब
त्योसँग ऊ चाहिँ होइन कि।
अघि अनलाइनमा 1600 छ, मैले अहिले त्यहाँ हेरेको नि त, त्यहाँ हेरेँ किनकि मैले फोन हानेँ नि त, अहिलेसम्म फोन उठाइरहेको थियो।
कि अनलाइनमा 1600 रहेछ, मलाई थाहा थिएन है। अँ।
अनि मैले होइन यहाँ कम्प्लेन, किनकि हामी त आएको 5 मिनट नि भएन, म टोइलेट गरेर निस्केँ, अब यहाँ त अब बन्द गर्न भन्छ स्विमिङ पुल होइन, त्यो त आएको त 5 मिनट पनि भएन, म पानीभित्र छिर्नै पाएन, लुगा खोल्नै नि पाएन। अब त्यो भएपछि त अब मैले बुकिङ गरेको, त्यही भएर मैले फेरि फोन गरेँ नि त होइन, अरूले फोन गर्नुभन्दा बरु मैले बुकिङ गरेको, बुकिङ नम्बर गरेको नम्बर चिन्छ भनेर फोन गरेर कुरा गर्न खोजेको होइन, भोलि कुरा गरौँ न त अरे। अब अहिले कम्प्लेन छ भनेर मैले कुरा गरेको छु, अब भोलि कुरा गरेर हुन्छ त नि भनेको। अब भोलि कुरा गर्नलाई त अब त्यो त अहिले दिमाग तातिसक्यो नि त होइन। अब म पानीभित्र छिरौँ कि नछिरौँ भइसक्यो, अब उसले दबाइहाल्छु भनिसक्यो होइन। अनि त्यही भएर अनि फोन हान्यो, अनि त्यसपछि कुरा गऱ्यो, कुरा गर्दा गर्दा अब रिफन्ड चाहिँ हुँदैन, बुकिङको यस्तो यस्तो हो भन्छ। अनि तर अनि हामीले यो कुरा बुझेन, हजुर एकचोटि यहाँ कुरा नआउनु भनेको फोन राखिदिन्छ। त्यसपछि फोन हानेको अहिलेसम्म उठाएन, 1 घन्टा म त्यहाँ फोन मात्र हानेर बसेँ। कि त फोन उठाएर अब कस्टमर उस गर्नुपर्छ कि त एउटा मान्छे राख्नुपर्छ बोल्नलाई। अब त्यो भाइ नयाँ अरे, त्यो भाइले अब न त त्यो पानीमा हाल्ने केमिकलको नाम थाहा, न अब त्यो ढोका खोल्ने टाइम पाएको उसले, न यता मान्छेहरू हेरिदिने चाबीहरू खोलिदिने टाइम पायो। अब गाली खाने त्यही भाइले हो, मेरो गाली खाएको त्यही भाइले हो, किनकि उनीहरूले त अब फोन उठाएन, अब भेट्ने आएन, गाली पनि खाएन। अब गाली भन्दा नि अब के भन्दा नि अब चित्त नपरेको कुराहरू।
हेर्ने मान्छे छ कि नआएको हो यहाँ? हेर्ने मान्छे चाहिँ छ यहाँ।
तर हेर्ने तर काम गर्ने मान्छेहरू अझै छ जस्तो लाग्छ मलाई, नआए जस्तो लाग्छ। यो भाइलाई मात्र फसाएको जस्तो लाग्छ। अघिसम्म उता टिभी हेरेर नाचिरहेको थियो केटाकेटीहरू त्यहाँ माथि, हामी छिर्नलाई त्यहाँ त्यो माथि त्यो स्टाफ रुम जस्तो छ, त्यो स्टाफ रुमको केटीहरू केटाहरू टन्नै थियो, हल्ला गरेर खुसी भइरहेको थियो। अनि हामीले अनि यहाँबाट भनिरहेौँ अब ल अब हामीले हल्ला गर्न नपर्ने भयो, उनीहरू चाहिँ वहाँ बसेर हाँसिरहेको हल्ला गरिरहेछ भनेको। अब त्यसपछि उनीहरू पनि चुप लाएर गयो। अब उसले उनीहरूलाई अब आफू त राम्रो बन्नुपर्ने भयो जस्तो हुन्छ कुरा।
ल केटा, यस्तो कुरा छोडिदिउँ, धेरै गर्नुहुन्न। ल हामी जाऊँ, छोडिदिउँ भाइ, त्यो 6000को माया मारिदिउँ होइन त नि। त्यसले हाम्रो घर बन्ने पनि होइन, यिनीहरूको पनि घर त बन्ने होइन।
यहाँ आए पर अलिक सोचेर आउनु पर्दो रहेछ भन्ने कुरा।
अब सोचेर स्क्याम चाहिँ
स्क्याम मैले अघि सुनेको थिएँ कि स्क्याम हान्छ भन्ने सुनेको थिएँ कि हो साँच्ची कसम अघि नै मलाई एकजनाले भनेको थियो कि हो है, भनेको चाहिँ हो, फेरि स्क्याम हो क्या सिएम होइन।
कहाँ? होइन, त्यस्तो त नभनौँ होइन, जस हामीसँग चाहिँ ब्याड, एकदम ब्याड एक्सपिरियन्स भयो होइन।
होइन, सोचेर आउनु पर्दो रहेछ। हामी जस्तै त रमाइलो गर्न आउँछ केटाहरू यहाँ, हो किन भन्नु त?
हो,
कि हामीले के एक्स्ट्रा के नै गरेको थियो र?
त्यही त।
त्यही अब साथीभाइ त बोल्नु पऱ्यो फेरि।
हामी त हिजो अस्तिबाट स्विमिङ पुल भन्दै हिँड्ने मान्छे हो नि त खासमा।
अझ यहाँ त अझ यहाँ म्युजिक स्युजिक बजाएर ढ्याकढुक हुनुपर्ने हो अझै खासमा भन्नुपर्दा हो कि कसम।
रैला यहाँ रन्डी रोना हुनुपर्ने।
अस्ति नै है, अस्ति नै त्यहाँ बुटोलको हामी गएको थियौँ नि त्यहाँ, ए पुरै त्यहाँ त म्युजिक स्युजिक बजाएर पुरै खानीसानी रमाइलो रैला भएको त्यहाँ त। यस्तो त्यहाँ त अझै कति 30,000 हो सबै स्याप्पै होइन। पैसा खर्च गर्न ठुलो कुरा होइन, तर इन्जोय नै हुनु पऱ्यो नि त अलिकति।
त्यो पैसा अनुसारको उस हुनु पऱ्यो भन्ने कुरा हो।
इन्जोय गरियो नि, वर्थ it भयो त्यतिखेर हामीलाई।
अनि एज अब यहाँ पुल भिला ल्याएछ, भिला जस्तो एक्सपिरियन्स पनि पाउनु पऱ्यो नि त कस्टमरले, त्यो दिएको कुराको एक्सपिरियन्स त चाहियो नि त होइन।
है।
या एक्ज्याक्टली,
हुन त अब लेख्न त उनीहरूले अब उसै लेखेछ, अब रिसोर्ट हो यो रिसोर्ट, रेन फरेस्ट रिसोर्ट हो, तर भित्र चाहिँ उनीहरूले
रिसोर्टको पनि फेरि कम्पार्टमेन्ट हुन्छ नि त भाइ, भिल्ला भनेपछि भिल्लाकै पाराले हुनु पऱ्यो।
रिसोर्ट हो, यो भिला कम्पाउन्ड हो, भिलाको पाराले हुन पनि, तर यो भिला जस्तो छैन नि त, किनकि भिला भनेको त अब केटाहरू भिला भनेको त प्राइभेट हुन्छ त्यो।
भिल्ला भनेको त भाइ प्राइभेट हो नि त। अनि
अब भिला भनेपछि अब कस्तो हुन्छ, नाममै भिला छ नि त होइन। अब ल म होइन अरे, अब यहाँ कोही अब नयाँ आर्टिस्ट आएको हुन्थ्यो अरे, अब त्यसले ल राति सुटिङ हान्नलाई पुलसुलमा अब सबै साथीहरू बसेर रमाइलो गरेको भिडियो सुटिङ कि त केही गर्न आएको भए त्यसको झन् कस्तो भेजा हुन्छ होला त्यो दिमाग। उनीहरूले अप्सन यही मात्र राखेको अरे, अरू छैन अरे अप्सन, आयो स्विमिङ गऱ्यो 10 मिनटमा ल निस्किनु पऱ्यो भने त ल अब क्यामेरा चोडेर भ्याएन निस्किनु पऱ्यो ल झन् औडा भएन त नि। अब हामी जस्तो
त्योभन्दा नि ब्याड एक्सपिरियन्स त यो हो कि खासमा। यहाँ त इन्जोय
त्यो
अरूको त मतलब
हान्न, रियलवाला इन्जोय हान्न आएको नि त हामी होइन।
हामी झन् त्यत्रो मेहनत, हामी झन् उसको ओपनिङको सक्सेस पछिको स्ट्रेस, उसलाई पनि स्ट्रेस नहोस्, रिलिफ होस् भनेर हामी सबै साथीहरू आएर रिलिफ गरौँ होइन।
त्यो त अब त्यो भिडियो खिच्न आएको, हामी रियल इन्जोय हान्न आएको। यस
हामी पनि अब बुटोल त्यत्रो घुम्यो होइन, बुटोलको गर्मीमा अब एकछिन स्विमिङ गरौँ होइन। बुटोलमा स्विमिङ गर्ने भने उसले लिएर त गएको थियो हामीलाई, तर पुलमा पानी थिएन, अनि त्यही भएर अनि कुरा पनि भयो, अनि पहिला भन्नुपर्ने रहेछ।
तर त्यहाँ अलिकति पहिले भन्नु पर्दो रहेछ कि त्यहाँ अलिकति 10 बजीतिर
अब यो थाहा थियो यहाँ, किनकि अब पहिला केटाहरू आउँदाखेरि केटाहरूले खेलेको अरे पहिला 4 बजीसम्म,
4 बजीसम्म खेलेको भन्दा नि 4 बजीसम्म खेलेर निन्द्रा लगाएर बल्ल साइड लाग्यो त्यो हो नि त।
केटाहरूले त्यस्तो।
ल छोडिदिउँ, जति बोले त्यो मुखैको दुःख होइन, जस त्यही हो। At the end of the day चाहिँ ब्याड एक्सपिरियन्स भयो। अब तपाईँहरू के कस्तो भयो थाहा भएन। यो रिसोर्ट भने नि भिल्ला भने नि यो होटलको नाम चाहिँ के होइन, जेसुकै भए पनि river rain forest resort रहेछ नाम चाहिँ।
होटल रहेछ, होटल जस्तै रहेछ। Rain forest
त्यही हो। It was a bad experience, very very bad experience.
very very bad, fucking bad.
अब त्यही नै, अब यस्तो कुरालाई हामी साइड लगाएर हामी अरू कुरा गर्न जान्छौँ।
साउजीले चाहिँ यसो सोचेर उ गर्न भन्नुपर्छ यहाँ।
ओए लामो के आयो यो मात्र कुल्ली, ओ फा फा होइन भाइ, ओ my God, यसलाई उस हान त भाइ, स्वाट्ट फाल्दै त्यसलाई।
फेरि त्यो पतेर जस्तो यार।
ओके ल ल, अब चाहिँ चल्दैछ। अहिले चाहिँ रातिको 1 बजिसकेको छ, 1 बजेर ट्याक्क 19 मिनट।
साढे भन
लास्टमा चाहिँ हाम्रो निर्णय चाहिँ जाने नै भयो टाइम।
मैले हजुरलाई दिएको त हजुरको पावर ब्याङ्कको चार्ज।
मसँग चाहिँ 1:19।
त्यो
Bad experience.
सबभन्दा नराम्रो एक्सपिरियन्स।
के गर्ने, कहिले काहीँ हुन्छ केटा, नो प्रब्लम।
ढोकै लक गऱ्यो यार त यार, खोल्नै मिल्दैन भन्छ यार, के हो यस्तो यार?
कस्तो यहीँ सुत्ने अनि औडा रहेछ यार।
खै मुजी कहाँ कहाँ
म चाहिँ मान्छे यहाँ म चाहिँ खाली खुट्टा
कि त अब चाबी फोडेर चाबीको पैसा पनि दिने होला।
कहाँ
चाबी खोल्न के अलाउड छैन के भन्छ त मायाको
कस्तो उसले खोल्या त हो चाबी
कप्सलाई बोलाउनु त दाइ, यहाँ थुनेर राख्यो भन्न भनिदिनु है, कप्सलाई बोलाइदिनु।
हो।
अब के हो नि त, लास्ट अप्सन नै छैन त अनि। साउ साउ त्यो कहाँ त्यो हिँड्न त, त्यो मान्छे कहाँ हिँड्न त?
यहाँ चाहिँ हल्का गेटै खोल्दैछ फेरि त।
46732।
46732।
त्यहाँको चाहिँ शरणपुरको चौकीको नम्बर हो यो।
हजुर हजुर,
तपाईँहरूको समस्या त्यहीँको सरहरूले उस गर्नुहुन्छ र त्यहीँबाट आउने हो सरहरू है।
हुन्छ हुन्छ सर।
लकडाउन ढोकाइ लक हानिदियो। अब यहाँ चाहिँ हामीले चाहिँ पुरै
म त बाहिर जानु पर्यो, समस्या परिसक्यो मलाई। म त बाहिर जानु पर्यो, समस्या पर्यो मलाई।
लगडा जस यहाँ पुलिसलाई फोन गरेछ क्या अरे। अब यहाँ ढोकै खोल्दैन हुँदा हुँदा अहिले है 1:19 भएको थियो, अहिले 1 बजेर 43 मिनट गइसक्यो, आधी घन्टा लुकरुक्कै गइसक्यो। बिजोको यस्तो अनुभव चितवनमा आएर यस्तो अनुभव पनि भोगियो।
भेरी स्याड, बुटवल ठिक थियो यार।
सर पोखरा फर्किनु भनेर
त्यही त, त्यहाँ उज्यालो हुन्छ, उज्यालो हुँदै जानु होला भन्छु अन्त।
उज्यालो भनेर सर, अब यहाँ बसेर नि हामी यहाँ बाहिर बस्ने, भित्र बस्न मन लाग्दैन, हामी बाहिरै बसिराख्नु पर्ने हुन्छ सर। त्यही भएर अब हामी यहाँ 8-9 जना दाजुभाइहरू मिलेर आएको
अब हामी आए पनि अब उनीहरूको अब कहाँ कहाँ आउने पत्ता लगाउनु सकिन्छ।
होइन। अब तपाईँहरूले भनेपछि त जे भने नि तपाईँहरू आएपछि त उहाँले पनि त रेस्पोन्स गरिदिनुहुन्छ, बोलाइदिनुहुन्छ नि त।
ढोका खोल्दै भइहाल्यो नि।
इन्चार्ज हामीले बोलाउँदा त आउँदै आउनु भएन सर।
होइन, हामी आएको छैन, हामी पनि त्यही हो, घरमा जानुहुन्छ कि अब घरमा जानुहुन्छ, कोही पनि आउनु
होइन, यहीँ हुनुहुन्छ होला उहाँ, ननिस्किनु भएको मात्रै हो। तपाईँको जे भन्नु तपाईँले गार्डलाई त भनिदिनु सक्नुहुन्छ नि त सर।
बजारतिर हुन्छ, अब त्यस्तै भन्छ, बजारतिर हुन्छ कि मेरो अब
हजुर, अन्त कस्टमर सेटिस्फाई भयो भने त आइदिनु पर्छ होला नि त सर, होइन र? तपाईँहरूले भनेपछि त आइहाल्नुहुन्छ नि जसरी पनि।
तपाईँहरू त्यो कुरा तपाईँहरू
हामीलाई पनि त बुझिदिनु, हामी पनि टाढादेखि आएको सर चितवन भनेर। हेलो
भरे फेरि हामी आफै यत्तिकै उस गरेर उस हातपात यताउता भन्नु लाउँछ फेरि यार।
हेलो, हामी केही नबोलौँ बरु, तपाईँहरू उस गर्ने भनेर हामी यहाँ बोलेर पनि राम्रो हुँदैन नि त सर। त्यही भएर हो कि खास गरी तपाईँहरूलाई रिक्वेस्ट गरेको।
यस्तो हो कि हामी त्यहाँ के फाइदा भयो कि सर?
ढोका खोल्दै भइहाल्छ ब्रो।
हामीले यहाँ अन्याय भयो सर यस्तो भनेर हामीले भन्न जाने कहाँ त नि सर, कुन कुन ठाउँमा गएर भन्ने त नि सर हामीलाई अन्याय भयो भने चाहिँ।
तपाईँ अब
तपाईँ समस्या त हामीले बुकिङै तपाईँको 12 बजीतिर गरेको सर, अनि हामी त टाढाबाट आएको हो नि त सर।
बुकिङ पनि है भर्खरै गरे हो।
तपाईँहरू चाहिँ बस्नु होइन त,
हजुर,
बस्ने भनेर बुकिङ गरौँ होइन र?
बस्ने भनेर गरेको सर, पहिला भाइहरू नि आएर रहेछ तपाईँको, जस उनीहरूलाई राम्रोसँग बस्न पाउँछ भन्ने हिसाबले आएको। हामीले त्यस्तो नराम्रो गरेर हामीले गल्ती गरेको भए हामीले तपाईँलाई भन्नु पनि उस हुन्थेन, किनभने हाम्रो गल्ती भयो भने हामी नै आफ्नो गल्तीलाई एनालाइज गरेर हामी चुप लाएर बस्नुपर्ने थियो। हाम्रो गल्ती केही गरेको छैन, हामी रमाइलो मात्रै गर्न आएको साथी भन्दा यहाँ तपाईँको हामीलाई भने जस्तो गर्दैन क्या सर।
जुन हिसाबले ट्रिट गर्नुपर्ने त्यो भएन कि, त्यही कारणले गर्दाखेरि हो कि कम्प्लेन गरेको सर।
त्यही म सरलाई कुरा गरेर के भन्नु?
कुरा गरिदिनुहुन्छ? म होल्डमै बसौँ, के गरौँ सर?
हेलो।
तनाव। लगडा जस यहाँ चाहिँ झुला झुला गरिदियो, पुलिसबाट पनि त्यस्तो राम्रो रेस्पोन्स आएन। किनकि हामीले चाहिँ के भनेको थियौँ भने चाहिँ ल हामी एडभान्स पनि चाहिएन, जस ढोका खोल्न हेल्प गरिदिनु भनेको त्यस्तो राम्रो रेस्पोन्स आउँदै आएन। एउटाले अर्कोलाई दियो, अर्कोले अर्कोले, उल्टै रिकमेन्डेसन चाहिँ के गर्छ भने चाहिँ पुलिसहरूले यहीँ बस्न त त्यस्तोवाला कुरा गर्यो होइन। अल घुमाएर भने नि त्यसरी भने नि कि कन्क्लुजनमा त्यही हो।
भन्नु खोजेको त्यही नै हो, किनभने अब त्यही नै हो साथी, अब यहीँ नजिक हुन्छ, त्यही हुन्छ, चिनेको हुन्छ।
त्यो के हुन्छ जेसुकै भए पनि होइन,
एउटा हामी एउटा टाढाबाट आएको मान्छेले होइन, अनि टुरिस्ट हो, हामी दुःख पाएको छ, यस्तो भयो सर, समस्या पऱ्यो भनेर हामीले कल गर्ने कसलाई त अनि?
हामी त के भने टुरिस्टै हो नि त, लोकल टुरिस्ट भन्ने नि।
गर्ने त नेपाल प्रहरीलाई नै होला होइन। नेपाल प्रहरीलाई नै गर्ने।
यो मुजी भएन, यो लामो भएन। यता भिडियो खिच त भाइ, यता आइज भाइ।
मेरो चाहिँ
तिमीले अन्त खास अब कोसँग बस्दैछ यता आउन। होइन क्या, न तिमी फेस नदेखाऊ, यहाँ बस्छ कि तिमी यहाँ बस न।
होइन भाइ आऊ न, कुरा त गर नि त।
कुरा मात्रै गर।
तिमी खास किन नखोलेको?
अब मेरो त अब ड्युटी नै यही हो, के गर्नु
होइन त्यति भन न खुल्ला, तिम्रो ड्युटी यही हो। अनि भोलि चाहिँ हामीले पैसा दिएन भने तिमीलाई गाह्रो पर्छ, हामी गयो भने ल हामी पैसा दिन्छौँ, हामीलाई जानु देऊ, हुन्छ?
हो। अब मलाई चाहिँ थाहा छैन कति पैसा के केही थाहा छैन बिलको बारेमा।
भिल्लाको यहाँ कति पर्छ त्यति थाहा कि थाहा छैन? कति पर्छ त्यति भन्नु त।
थाहा छैन कि एकाउन्टेन्टहरूलाई थाहा हुने हो, अनि मलाई त थाहा
हामी यहाँ कतिजना आएको छौँ?
9जना।
9जना।
अहिले
अनलाइन त हेर्न आउँछ कि आउँदैन त्यति भन्नु त। अनलाइन हेर्न आउँछ? आउँछ।
त्यो तपाईँहरूले देखायो, तपाईँहरूले देखाउनु, म यहाँको बारेमा केही थाहा छैन क्या।
होइन तिमीलाई हामी भिडियो अगाडि क्यास दिएर जान्छौँ, भोलि गएर हामीले दिएन यताउता भन्न पाउँदैनौ तिमीले, किनकि भोलि गएर त म चाहिँ यसले त दिएन, यिनीहरू यत्तिकै गेट फोडेर गयो भन्ने बेर नि हुँदैन नि त। हामी पनि सेफ हुनु पऱ्यो कि परेन? तिमीले अहिले स्विमिङ गर भन्छौ, अघि नै गर्न दियो, अघि नै दिएको थिएन नि, हो कि होइन? ल भन ल, त्यति
मैले हो
हो, दिएको थिएन नि त। अहिले चाहिँ गर भन्यो, अनि हाम्रो त्यत्रो विधि भइसक्यो, चित्त बुझ्छ अहिले? हामी त यहाँ रमाइलो गर्न आएको नि त पोखराबाट, यहाँ न त क्या ऊ गरेको थियो र तिमीलाई के ल्याङ गरेको थियो र?
छैन।
एकैछिन केटाहरूलाई चित्त बुझेन, अब कोही नभएपछि तिमीसँग हल्का बाजिहाल्यो होइन त नि। अब पैसा दिन्छौँ हामीले 6000 दिइसकेछौँ, तिमीलाई अनलाइन देखाइदिन्छौँ होइन, बुकिङ बिना त राख्दैन नि होइन र? अब 9जनाको हिसाब गर, 1600को दरले अनलाइनमा देखाइदिन्छौँ तिमीलाई नपत्ताए होइन, न त भिडियो छ, मैले हाल्छु यो भिडियो तिमीलाई, ए भाइ हाल्छु मैले, भयो भने टिकटकमा नै हाल्छु, त्यो मतलब भएन। हामीलाई चित्त बुझे होइन, अब तिमीहरूलाई के चित्त बुझेन भोलि भिडियोमा भन्न पाइयो, नपाउने होइन, हामीले रोक्दैनौँ होइन त। हामीले जे हो त्यही भनेछ होइन त नि। आछ कतिजना स्विमिङ यो भाइ त हाम पनि फालेन होइन त नि, तिम्रो आँखाले देखेछ, यसलाई कति चित्त बुझे छैन त। उहाँबाट आएर एकजनाको 1600, न खाना छ न के छ, त्यत्तिकै सुत्ने भए त अरू होटल नै छ नि। तिमीलाई थाहा छ त कति सस्तो सस्तो होटलहरू छ, त्यही पनि यहाँ किन आयो यसो रिल्याक्स गरौँ चिल गरौँ भनेर आयो हो नि त। अब कुरा अगाडि नबढाम, पैसा तिम्रो हातमा क्यासै दिन्छ, हेर तिम्रो अनुहार देखाउनै पर्छ। यो मुजीले त्यत्तिकै जो पायो त्योसँग बोल्यो दियो भन्ने कुरा हुन्छ।
लाइन आएछ कि के हुन्छ?
त्यही अब क्यास दिने अनि जाने, अब के अन्त, के अन्त फोनै नउठाए मुजी पुलिसलाई फोन गरेँ लाम्टो त्यहीँ बस भन्न थाल्छ मुजी, चित्त बुझे पो बस्ने त मुजी।
4 बजीसम्म बस्यो।
अनि काम छैन मुजी, हामी पागल
4 बजीसम्म
4 बजीसम्म, 4 बजी हुन्छ भन्छ।
हो। त्यही हो। अब त्यो मात्र गरेर हुन्न, त्यो भाइलाई बोलाउने हो, एकचोटि कोठा चेक गर होइन, भोलि यिनीहरूले तोडफोड गऱ्यो यताउता गरेर गयो भन्ने बेर पनि हुन्न।
हो
सबै देखाएर पैसा सबै दिएर हामी जान्छौँ, किनकि मुजी चित्तै बुझेन लामो के गर्नु त मुजी होइन।
हो,
अघि नै त मुजी 6000 दिन्छ हामी साइड लाउँछौँ भनिरहेको थियो त होइन, जसो जसो चित्त बुझाउने बाटो भएको थियो। अब चित्तै बुझेको छैन, अहिले पौडी खेल भनेर झगडा गऱ्यो गऱ्यो मुजी मिल भनेर कहाँ मिल्छ त मान्छेहरू होइन, पिठो खाएपछि होइन, त्यस्तै त हो कुरा, कसलाई चित्त बुझ्छ त?
अर्को कुरा अब चाहिँ नि पैसा दिएर चाहिँ ढोका खोलिने चाहिँ भयो।
त्यही त, न त पुलिसको हेल्प नै पायो बिचरा। मनिष कति बोल्यो सुरुमा, कता 100मा गर्दा कहाँकोले उठाएको रे साथी?
अर्को पहिला उता उठायो,
साइडको अब
अर्कै साइडको उसले उठाएको छ, नवलपरासी।
उठायो। अनि यताको हामीले यताको नम्बर सर्च गरेर फोन गऱ्यौँ।
पछि गुगलमा हेरेर चितवनको उस पाएको थिएँ।
जिल्ला प्रहरी कार्यालय चितवनमा फोन गऱ्यौँ, चितवनबाट फेरि यता अर्कोमा फोन गऱ्यौँ, यता शिवघाटकोमा फोन, फेरि शिवघाटबाट यहाँको इन्चार्ज भनेर फोन गऱ्यौँ। तिन चार ठाउँ, चार ठाउँमा फोन गऱ्यौँ।
त्यही त, तिन चार ठाउँमा गरे हो, कुरा गर्दा गर्दा थाकियो।
अनि लास्टसम्म त अब जस 12, 10-12 मिनटै बोले हो।
अँ।
यसरी हामी टाइम वेस्ट भयो। टाइम वेस्ट भयो।
टाइम वेस्ट, टाइम वेस्ट भयो।
टाइम त के केमा वेस्ट भयो, वेस्ट भयो क्या।
यति बेर त हामी यहाँ।
म त भिल्लाको केही आनन्द पनि लिन पाएन। एउटा आनन्द लिन पाएको भनेको मलाई एसीको अनि एउटा दुइटा स्न्यापच्याट पठाउन पाएँ मलाई, यहाँभित्र छिर्यो भनेर त्यति हो।
होइन भाइ, तिमी आऊ होइन, तिमीले रुम हेर्नुपर्छ, तिम्रो आँखाले हेर होइन, ठिक छ कि छैन। भोलि आएर हाम्रो गाल पार्नु त पाएन नि त फेरि। तिमीहरू
मेरो त गल्ती
तिम्रो गल्ती कहाँ भनेछ त हामीले त? तिम्रो गल्ती त छैन, हामीलाई त एउटा उस त चाहियो नि त।
अनि भाइलाई हेलमेट they त, फुल हेलमेट they, helmet लाएर हिँड्न ल।
हेलमेट लाएर हिँड नि त, तिमी पैसा तिर्नु नि त होइन।
ल हेलमेट लाएर हिँड्न त, मुख देख्दैन।
हामी पनि सेक्युर हुनु पऱ्यो नि त।
अमन दाइ, शान्त खुट्टा चिलायो लास्ट।
भोलि त हामीलाई जे दोष पनि यता आइज त भाइ, भोलि त हामीलाई जे दोष लगाउनु सक्छ। हामी पुलिस, हामी म चाहिँ पुलिसका उस गर्दा त उनीहरूलाई अब त्यस्तो राम्रो रेस्पोन्सै दिएन भने त भोलि त होइन तोडफोड गऱ्यो यिनीहरूले हिँड्यो भनेर हामीलाई औडा गर्नु खोज्छ त, अनि दोष पर्न सक्छ नि त।
भोलि ल भनौँ हामी दोष पर्न सक्छ नि त, हामीले बरु कहिले देखाइदिएन।
सेफ साइड हुनु पऱ्यो।
भाइ तिमी फुल हेलमेट लाऊ अनि आऊ,
ल त्यो ज्याकेट चाहिँ लाउनु पर्छ।
होइन कि
अनि हामी तिम्रो फेस देखाउन, तिमी फुल हेलमेट लाऊ
तिमीले चेक गर कोठा होइन,
मैले मलाई चेक गर्नु त्यो आउन्न कि अहिलेसम्म गरेको छैन कि मैले।
अनि तिमी रुम चेक गर।
अनि तिम्रो आइतिको आँखाले देखिन्छ नि त भाइ, तोडफोड भएको र नभएको।
तोडफोड त देखिन्छ नि त,
होइन, तब तोडफोड भएको भनेर भनेको छैन, केही भनेको छैन कि।
अनि पछि गएर साउलाई
अनि खास के कुरा हो
त्यो होइन
भयो भन्ने कुरा आयो भने त हामी नराम्रो भइन्छ नि त होइन।
भने होइन, अब जे भए पनि अनि भनेपछि यहाँ चेक गर्ने होइन।
हामी त एउटा नर्मल गेस्टहरू
रोक त, रोक, रोक न।
यहाँ त म चाहिँ पुलिसलाई बोला, पुलिसले पाल दिँदैन त के भनिदिन्छ भाइ भन त।
अनि अर्को कुरा तिमीलाई आउँदैन भनेपछि अनि त्यसपछि तिमीले राति हेर्ने मात्र रहेछ भनेपछि अनि हामीले ल बिहान चाहिँ नि पेमेन्ट ल अब मलाई इमर्जेन्सी पऱ्यो अनि हामी सबै जान पऱ्यो बिहान 4 बजे, बिहान 4 बजे जानु पऱ्यो इमर्जेन्सीमा। त्यसो भने हामीले पेमेन्ट तिमीलाई केही पनि थाहा नरहेछ, पेमेन्ट कसलाई दिने, कसले चेक गर्ने त त्यति बेला चाहिँ?
त्यतिखेर त आउनुहुन्छ, अनि त्यतिखेर बिहान नै आउनुहुन्छ।
अहिले त ल अब हामीलाई म उस नभएर हो नि त, त्यति बिहानै आउँछ। अनि आज किन नआएको त नि?
कति बजेर?
2 बजिसक्यो भाइ यार, अहिलेको कुरा हो भन्ने।
ल अब हामीलाई अहिले चाहियो अरे, ल मेरो ल
हामी तिम्रो रेकर्डिङमा हेर कतिखेर आएको, 11:40मा आएछौँ।
ल
त्यो त मैले लेख्थेँ।
अनि 11:40मा आएछ, अघि नै बोलेको कति बेर भइसक्यो त
के हो के भगवान् भनेको मुजीलाई मैले एकछिन यहाँ भनिरहेको छु।
होइन त नि। यहाँ यता आऊ त, यहाँ उसो छ केटा, हाम्रो यहाँ आएको टाइम पनि छ कि यहाँ हेर त, कहाँ गयो भाइ, कुन हो लाम्रो कहाँ छ
हाम्रो इन्ट्री खै त नि।
यो हो? यी 9जना, यो यी 9जना, 9जना 11:40 +1, +1 चाहिँ अघि शिशिर भाइ आउँदाखेरि यो
यसको 1000 रुपियाँ थप्ने भने लास्टमा।
होइन, +1 त्यो अघि भर्खरै गइसक्यो।
त्यो गेस्ट थियो, सामान छोड्न आएको,
होइन सामान छोड्न आयो हो नि त।
त्यसको 1000 रुपियाँ थप्नु पर्छ अरे एकजना छिरेको। अघि भन्थ्यो शिशिर
ल त्यही हो भाइ, अब हेर एकचोटि होइन सर र
मैले हेरेर हुँदैन कि,
अनि हेर्ने मान्छे बोलाउनु त ल।
होइन तिमीले लामो भाइ म चाहिँ के गर्नु त यहाँ, घन्टा जस्तो कुरा नगर नि तिमी पनि यार।
अब तिमीले हेर्नु नि, हेर्ने मान्छे बोलाउनु त नि कस्तो।
म चाहिँ पैसा सबै दिन्छु भनेछ, एकताल हेर क्लियर आउट गर्दै सक्यो त कुरा। के भन्नु त योभन्दा, के यहीँ कुरेर बस्ने हामी?
अब तिमीले हेर्न मिल्दैन भने हेर्ने मान्छे बोलाइदिउ नि त ल।
कस्तो राम्रोसँग भनिरहेको छ भाइ, बुझ्दै नबुझ्ने कि बुझ्न के मान्छे नगर्ने हो तिमीले? हँ
त्यस्तो होइन। मलाई त्यो कुरामा त्यो ऊ छैन कि मेरो।
यस्तो गर न, साउलाई बोलाऊ, साउलाई एकचोटि हेर्ने होइन, पैसा
अनि त्यो कुरामा छैन भने कुरा भएको मान्छे बोलाउनु त ल। ल यस्तो हो ल, एउटा कुरा के बुझ भन्दाखेरि ल अहिलेको सिचुएसन हामीलाई मन परेन र त्यही भएर हामी निस्किनु लाग्यो होइन। तिमीले निस्किन होइन, त्यो तिमीले निस्किन दिएनौ होइन।
त्यो त मैले बुझ्छ।
ल तर त्यो अहिले सिचुएसन अर्कै भएको भए मुला अनि को आउँथ्यो त यहाँ चेक गर्न?
तिमी आऊ
अर्को आउँछ कि मान्छे, त्यो अहिले आउँदैन, बिहान खाना बिहान भएपछि मात्रै आउँछ।
हो त्यसलाई बोलाउनु त अनि। अनि ल मेरो मुला 2 बजे अनि घरकोले इमर्जेन्सी फोन हाने सबै जानु पऱ्यो भने म कसरी जाने 2 बजे?
बोलाऊ कि तिम्रो
त्यस्तो
यो के मुला जेलमा आएको हामी?
मन होइन।
जेल हो यो
पऱ्यो भने त अब जानु दिन्छ होला नि होइन।
होइन, तर यो जेल हो अनि जेल होइन नि त है। म आफ्नो इच्छाले आउन र जान पाएँ नि त होइन।
होइन तिमीले नि बुझ्देऊ न भाइ कुरा यार,
अनि यहाँ तिमी चेक गर्न पनि सक्दैनौ रे, अनि हामी जान नि पाउँदैन रे, पैसा दिएर ल फुल पेमेन्ट गरेर जान्छु भन्दा नि जान पाउँदैन।
गर्ने चाहिँ के त भन त।
के हो यो?
हामीलाई अप्सनै छैन।
के रेन फरेस्ट जेल लेखेको छ यहाँ बाहिर।
ए यस्तो यस्तो चाहिँ भन्नुभएको थियो सरले है, यो के भन्छ अरे स्विमिङको खै कति अब हजार है कति भयो, थाउजन्ड कति पर्छ भन्छ एकजनाको
भाइ डरायो के झन्।
अँ भन न भन।
होइन। अनि अब यो रुमको तपाईँहरूले के के गर्नु भएको छ, खानुभयो, त्यसको अब त्यो कति हो, त्यो मलाई त्यो यसको यति पर्छ भने त्यो चाहिँ थाहा छैन होइन। त्यो हुन्छ नि स्विमिङ पुलको चाहिँ यति हो भने थाहा, त्यो अब रुमको कति खायो के त्यसको चाहिँ एउटा हिसाब पनि मलाई केही पनि थाहा छैन, त्यही हो कि।
स्विमिङको 1000 पर्छ ल, त्यो पनि हिसाब गर। ओके भनेको त।
स्विमिङको 1000 एकजना।
ल ल ल होइन साथी?
हो।
किन खोज्ने त? ल अब रुममा हेर नि त अनि भाइ यार।
रुममा केही फुटेको कि केही भयो कि
भन न।
रुममा हामी पनि ढुक्क हुनु पऱ्यो नि त गएपछि, हो कि होइन भन न
त्यो मात्रै हेर।
के खाएको त्यो उस खाएको छैन?
ल। अब भोलि त होइन कोहीले हेरेको छैन, जे पनि भन्न सक्छ त, हामीलाई
अँ
सिसीले एउटा can juice खाएको अनि एउटा लेस खाएको, त्यति हो, अरू त केही खाएन।
झ्याउ भएन। त्यसरी त्यो बुझ्देऊ न तिमीले।
एउटा can juice, एउटा लेस खाएको अनि एउटा पानी खाएको।
अनि एउटा पानी
सर र आँखाले त हेर्न मिल्छ नि त,
आउन त्यो त अब त्यो भनेको भनेपछि त अनि गर नि त भाइ यार, त्यति त अब
त्यति हेरिदेऊ मात्र, केही
त्यति हेरिदेऊ न।
त्यति हेरिदेऊ त्यति हेरिदेऊ अनि रुम फुटेको कि छैन, फोडेको छ कि छैन, सिसाइसा
भएन भनिदेऊ।
होइन, कतै अब नफोडे पनि चिप्लेर केही भयो कि भएन त्यहाँ हेर न।
फुटेको यताउता ड्यामेज। हामी अगाडि हिँड्ने, तिमी पछाडि पछाडि आउँछौ। हिँड कि हिँड भाइ।
हेलमेट लगाइदियो त।
ए केही हुन्न क्या भाइ यार तिमी यार।
ए मुखमा जाने रे।
उसलाई त अब डर हो नि त पछि अर्को ठाउँमा काम पाउनु।
बुझेन, हामी निस्किन्छु भनेपछि त यार पेमेन्ट गरेर निस्किन्छु भनेपछि त अनि होइन त नि।
त्यही त होइन खास
फेरि अनि उसको फोन चाहिँ उठाउने रे, हाम्रो फोन पनि उठाउनु नसक्ने रे, फेरि आउनु पनि नसक्ने रे। के यो त मैले पैसा तिरेर जेल बसे जस्तो भयो त अनि। होइन ल यस्तो हो नि त, ल भिलाको ल केही पनि हामीले न सुविधा पाएको छौँ न भिला जस्तो केही पनि भएको छ, तर एटलिस्ट मान्छेले त आफू निस्किने र जानु त त्यो आफ्नो चोइस हो नि त होइन र? यस्तो अब फुल पे गर्छु ल, आधी पेमेन्ट हो ल, जान दिएन ल त्यो ठिक छ नि त होइन ल, एडभान्स पेमेन्ट गऱ्यो ल त्यो जान दिएन ल त्यतिसम्म ल अब हामीले बुझ्यौँ ल त्यति जान मिलेन ल, अहिले त फुल पेमेन्ट गर्छु भनेर जान दिँदा जान त पाउनु पऱ्यो नि त मान्छे होइन।
हो, तर एकचोटि चेक चाहिँ गर्नुपर्छ नि त, किनकि यहाँ त भोलि त जे नै बन्न सक्छ यहाँ।
अँ चेक त त्यही भनेको,
अनि यिनीहरू राति राति रिसाएर गयो, यो फोडेर गयो, त्यो फोडेर गयो, हो त। अनि यहाँ त बेकार मोमोजी जे नि भन्न सक्छ त।
चोरेर गयो भने जे नि भन्न सक्छ, त्यो पनि हो। हेलो अँ
हामीले के गरेको छैन थाहा, तर म देखाउनु त पऱ्यो नि त एकचोटि, प्रुफ भइदियो भने।
हेलो अँ भन्नुहोस् त हजुर।
है। यो आफूहरूले के त्यहाँ के भयो, के त्यो पेमेन्ट नगरिकन जाने कुरो गरेको रहेछ होइन।
पेमेन्ट नगरिकन होइन, सुन्नु त ल,
हामीले त्यो भिला होइन, भिला दिएपछि भिलाको के सामान हुन्छ होइन, ड्यामेज हुनसक्छ, ड्रिङ्क्सहरू त्यत्रो हुन्छ होइन, सबै थोक चेक गर्नुपर्छ नि हामीले पनि होइन।
हजुर हजुर हजुर।
यत्तिकै पठाउनु र ल जाऊँ भनेर पठाउनु कुरा हुन्न कि होइन। हामीले अब त्यहाँको सबै थोक त्यत्रो भिलाभित्रको हामीले आफ्नो जिम्मामा दिएपछि होइन, त्यहाँभित्रको सामानहरू, त्यहाँभित्रको अनेक थोकहरू, फेसिलिटिजहरू सबै थोकहरू हुन्छ, ड्यामेजेस हुनसक्छ, ड्रिङ्क्सहरू छ, ड्रिङ्क्सको स्टकको हिसाब हुन्छ होइन।
होइन, सुन्नु सुन्नु,
ल हो, ल ठिक छ, कति कुरा चित्त बुझेन भने त्यसलाई राम्रोसँग कुरा गर्ने हो। स्विमिङ पुल पनि हाम्रो टाइमभन्दा एक्स्ट्रा ल हुन्छ, एक्स्ट्रा 1-1.5 घन्टा गरिदिनु भनेर त्यो अनुसार कुरा गरेर होइन, त्यो अनुसारको गर्न पनि दिएको थियो खास होइन, केमिकल हाल्नु पनि दिएको
होइन दिनुभएको थिएन सर, यस्तो भयो। सुन्नु सुन्नु, मेन कुरा के भने हामीले तपाईँले पहिला त्यो भनिदिनु भएको भए त हामी बस्थ्यो त सर, हामी त्यो उसै गर्थेन नि।
होइन। पहिला त्यो स्विमिङ पुलको त कुरै भएको थिएन नि त हाम्रो होइन। भिला बुक गर्ने भनेर आयो, भिला भनेपछि भिला बुक गरिदिनु त भयो होइन।
होइन, भिल्ला भनेपछि त स्विमिङ पुल छ त्यहाँ, भिल्लामा स्विमिङ पुल गर्न पाउँछ, भाइहरू बसेको थियो,
स्विमिङ पुल छ होइन, स्विमिङ नभए होइन, तर
पहिला पनि वर्षा हो।
पहिला पनि गर्न दिएको थियो, पहिला पनि गर्न दिएको थियो भन्ने कारणले आएको हो कि सर।
रातभरि खेल्न दिन्छु भनेर हामी त्यसपछि होइन। पहिला पनि पहिला अब टाइमसम्म एउटा टाइमसम्म 10 बजीसम्म दिन्थ्यो, आज त हामीले 11, 12, 1 बजीसम्म दिएछौँ नि होइन। त्यो पनि हामीले दिने टाइममा ल ठिक छ, त्यो पनि रिक्वेस्ट गरेर आधा घन्टा एक घन्टा गर्छु भन्छ।
हामी आएको कति बजे हेर्नु न, मेन कुरा तपाईँहरू हामी आएको नै तपाईँको लगभग 11:40मा 12 बजे आएको छ होइन, 12 बजे आएको छ। उहाँले के भन्नु, उहाँले 12
ल बुझेँ मैले, हामी 12 बजे आएको भएर नि हामीले खास 10 बजेको सटडाउन गरेको भए पनि खोलेर अर्को आधा घन्टा एक घन्टा हुन्छ होइन। ल त्यसपछि पनि ल अलिकति रिक्वेस्ट गरेर अलिकति उस गर्ने छुट्टै कुरा हुन्छ होइन। खेल्नै नदिएको पनि होइन होइन। हामीले आफ्नो टाइमसम्म केमिकल फेरि हाल्नु पर्छ, फेरि भोलि फेरि सफा हुँदैन होइन। स्विमिङ पुल भन्ने चिज त्यस्तो हो, दिनभरि खेल्ने दिने हो। अनि त्यसपछि राति 8-10 घन्टा केमिकलमा छुनु पर्नु पनि पर्छ नि त। अनि त्यो हामी मन नलाएर भन्दा पनि त्यहाँ सर्टन स्विमिङ पुलको त्यो पोलिसीहरू हुन्छ, फेरि बाहिरबाट पनि हामीलाई त्यही अनुसारको रुल्सहरू भनिराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले आफ्नै तरिकाले रातभरि हुन्छ नि स्विमिङ पुल दियो भने हामीलाई पनि बाहिरबाट गाह्रो हुन्छ कि हुन्छ, हामीलाई त रातभरि रमाइलो भयो भने हामीलाई केही प्रब्लम छैन है खास। फेरि त्यहाँ अरू गेस्टहरू पनि छ होइन, अरू गेस्टहरूलाई पनि डिस्टर्ब हुन्छ आवाजले होइन। बरु भिलाभित्र बसेर भोलि पनि फेरि 12 बजीसम्म मजाले स्विमिङ पुल गर्छु भने जानु पनि पाइन्छ कि होइन। अब त्यसमा अब यत्रो राति राति होइन सबैजना त्यहाँ हुन्छ नि, स्टाफहरू पनि हुन्छ नि गइसकेको हुन्छ। हामी फेरि हाउसमा ल जान्छु भनेर हाउस चेकआउट गर्नु पनि आउनु मिल्दैन यतिखेर होइन। एकैचोटि बिहान आउँछ स्टाफहरू, उनीहरू आएर सबै त्यो स्टकहरू काउन्ट गरेर ड्यामेजहरू चेक गरेर अनि त्यही अनुसारको एउटा सर्टन प्रोसेस हुन्छ, अनि त्यसपछि जाने हो कि मेन चाहिँ। त्यही भएर मैले त्यतिखेर भनेको थिएँ अब ठिक छ आउने भएदेखि उस गरेर म बुक गरेर राखिदिन्छु, त्यसपछि गार्डले नै चेकिङ गरिदिन्छ भनेर भनेको कारण स्टाफहरू त्यहाँ हुँदैन, अनि गार्डले चेक गरिदिन्छ, अनि त्यसपछि एकैचोटि बिहान आएर चेकआउट गरिदिन्छ।
होइन खास तपाईँहरूले यो स्विमिङ पुल सफा गर्ने चाहिँ कति बजी हो खास?
स्विमिङ पुलको बाद हामीले त 10 बजी केमिकल हाल्छौँ धेरै जस्तो होइन। तर ल ठिक छ, आफूहरूले यसो खेल्ने भनेको भएर मैले 1-2 घन्टा ढिलो हालौँ केमिकल,
होइन तर हामीले त बुकिङ त एराउन्ड 11तिर गरेको, तपाईँको एकताल टाइम पनि चेक गर्नुहोस् होइन, टाइम पनि 11 बजीतिर गरेको।
त्यही भएर मैले आधा एक घन्टा ढिलो।
त्यो कुराहरू तपाईँले सुरुमै भनिदिनु भयो हामीलाई सजिलो पनि हुन्थ्यो। प्लस अब हल्ला पनि गरेको थिएन केटाहरू।
होइन होइन, स्विमिङ पुलको पोलिसी नै आएको थिएन,
केटाहरू आइसकेपछि सानोतिनो हल्ला हुन्छ, तर हो हल्ला त हामीलाई पनि थाहा छ नि त कतिसम्म गर्नुहुन्छ हुन्न। हामी त्यो रक्सी खाएर हो हल्ला गर्नेवाला मान्छे पनि होइन, तपाईँलाई थाहा छैन भने।
होइन, ठिक छ, मैले पनि बुझेको छु होइन। पोखराको धेरै जस्तो गेस्टहरू राम्रै हुन्छ, हाम्रो राम्रो टर्म्समा छ। त्यो रिजनले गर्दा पनि मैले त्यस्तो बुझेँ, हामीलाई हुन्छ नि त्यस्तो इस्यु कहिले पनि भएको छैन अहिलेसम्म पोखराको गेस्टहरूसँग चाहिँ मोस्टली होइन। त्यो एक्सपिरियन्स राम्रो एक्सपिरियन्स छ। अनि त्यही भएर पनि मैले ठिक छ, आधा एक घन्टा होइन, हामी पनि ल केमिकल हाल्नु नपर्ने भए रातभरि खेल्न दिन्थ्यौँ। प्लस अरू गेस्टहरू पनि सुतिरहेको पनि हुन्छ होइन, सबैलाई बुझ्नुपर्छ नि त रिसोर्टमा त। अनि त्यो रिजनले गर्दाखेरि ल ठिक छ, त्यो पनि हामीलाई आधा एक घन्टा गर्ने भनेको भए राम्रोसँग ल ठिकै छ, त्यो गर्नु दिनु पनि मैले गार्डलाई पनि भनिदिएको थिएँ, ठिक छ, अरू आधा एक घन्टा दियो, बिस्तारै हल्ला नगरिकन भनेर मैले उसलाई भनिदिएको पनि थिएँ होइन। अब तपाईँहरूले त्यस्तरी उस गरेर होइन, उस आएपछि अब फेरि यतिखेर होइन, यो टाइममा राति 2 बजीतिर होइन।
होइन।
होइन, रोक्नु त एकचोटि सर, हजुरले सुन्नुहोस् त, हजुरले अहिले 2 बजे भन्नुभयो नि होइन, तर मैले हजुरलाई कम्प्लेन गरेको त हजुरलाई त अनि हामी त अनि पानीमा छिर्ने बित्तिकै, पानीमा छिरेको 10 मिनट भएको छैन, उसले आएर केमिकल हाल्ने बेला भयो भन्यो र हल्ला पनि गर्नु हुँदैन भन्यो, हल्ला पनि गरेको थिएन। त्यो भनेको भएर मैले भने हजुरलाई, मैले त्यति बेला कल गरेर हजुरलाई मैले कम्प्लेन गर्नु छ यसको बारेमा, हामीलाई अलिकति टाइम दिनु भनेर मैले हजुरलाई कल गरेको पनि हो। तर हजुरले कम्प्लेन नसुनिकन हजुरले के, हजुर होइन रोक्नुहोस्, हजुरले के भन्नुभयो भन्दाखेरि अहिले कुरा गर्न मिल्दैन, भोलि कुरा गरौँ भन्नुभयो। अनि त्यसपछि अनि फेरि अनि मैले हजुरलाई अनि अहिलेको कुरा मैले भोलि हजुरलाई कसरी कुरा गर्ने भनेर मैले हजुरलाई त्यो कुरा गरेर अनि त्यसपछि हजुरले भन्नुभयो ल अब 30 मिनट खेल नि त ल भन्नुभयो होइन। अनि त्यसपछि अनि मैले हजुरसित कुरा गर्दै हुनुहुन्थ्यो, हजुरले गेस्टको कुरा राम्रोसँग नबुझिकन हजुरले फोन पनि काट्नु भयो नि त। हजुरको त यो कस्टमर सर्भिस पनि भएन एउटा कुरा त।
यस्तो सर्भिस हामी 10 बजीसम्म राम्रोसँग दिन्छौँ होइन, रातिको टाइम 2 बजे हुन्छ नि, त्यो सर्भिस हामीले प्रोभाइड गर्ने।
2 बजे होइन नि त, कल त कति?
हजुरलाई अहिले 2 बजे गरेको होइन नि त, मैले हजुरलाई अघि कल कति बेला गरेको बुकिङ, हजुरलाई मैले बुकिङ गरेपछिको 1 घन्टा
बुकिङै 11 बजे गरे हो।
बुकिङ मैले 11 बजे गरेको। र सुन्नु त, हजुरहरूले खास यो पैसा कमाउनको लागि मात्रै किन्नु भएको हो कि हजुरले पैसा कमाउन साथ हजुरले गिभ एन्ड टेक त हुनु पऱ्यो नि त कस्टमर र अनि हजुरले as a host give and take हुनु पऱ्यो नि त। हजुरले पैसा लिनको लागि चाहिँ नि हजुरले 11 बजे चाहिँ नि फोन उठाएर हजुरले पैसा लिनको लागि हजुरले हाम्रो यो उसहरू बुकिङ चाहिँ गर्न सक्ने। तर अनि मैले अनि हामीले चेक इन भएको 30 मिनटपछि
भनिसकेपछि त एउटा कुरा त फेरि 24 आवर्स
हजुर त चेकिङ गरिसकेपछि पनि एकछिनपछि नै हजुरहरूले धेरै पनि भएको थिएन, 40 ल धेरै भयो 40-50 मिनट होला, त्यति मिनटमा हजुरलाई मैले कम्प्लेन गर्न खोज्दाखेरि पनि हजुरले त्यो कम्प्लेन लिन सक्नु भएन भनेपछि चाहिँ नि हजुरले केवाला चाहिँ त्यसमा गिभ एन्ड टेकको कस्टमर सर्भिस
म गार्ड भाइलाई आधा घन्टा 45 मिनटलाई भनिदिन्छु भनेर म त्यसरी फोन राखेको हो।
होइन त्यसरी।
होइन, अब त्यो लामो कुरा नगरौँ होइन, लामो कुरा न अब के गर्नुभयो, हामी निस्किन चाहिरहेछ हेर्नुहोस् हामी।
त्यसको प्रोसेस हुन्छ होइन, हाम्रो सबै थोक चेक हुनुपर्छ होइन, हाउसहरूको होइन, हाउसको ड्यामेज चेक हुन्छ, हाउसको ड्रिङ्क्सको स्टकहरू चेक हुन्छ, त्यत्रो सामान राखेको हुन्छ हामीले होइन, सबै थोकहरू चेक त गर्नु पऱ्यो नि होइन।
हुन्छ, अब हुन्छ नि त, आउनुहोस् चेक गर्नुहोस् होइन।
होइन, अब यतिखेर स्टाफ पनि गइसक्यो होइन, हाउसको पनि अब हुन्छ नि, अब सबै थोक गर्नुपर्छ अहिले होइन, हाउसको चेकै नगर्ने रुम मात्रै जस्तो भएको भए छुट्टै कुरा, त्यो भिला हो फेरि होइन, भिलामा सबै थोक हुन्छ।
भिलामा सबै थोक हुन्छ, भिला भनेको अलिक प्राइभेट पारेकै हुन्छ हो कि होइन भन्नुहोस् त।
प्राइभेट अब त्यो त अब त्यो भिला भने भित्रपट्टि मजाले भित्र लिभिङ रुम, किचन, बेडरुम सबै थोकको फेसिलिटी हो जुन छ त्यहाँ होइन।
त्यो त हामीले केही पनि प्राइभेट जस्तो फिलै भएन नि त यहाँ त, तपाईँहरूले जेमा नि कन्ट्रोल, तर त्यो कुरा छोडिदिनु, कोही पठाइदिनुहोस् कि यो भाइलाई के हुन्छ भन्नुहोस् होइन।
गइसक्यो होइन, मैले भनिहालेँ होइन, किनकि यो अब हाउसको हुन्छ नि।
होइन, हामी त जान पाउनु पऱ्यो नि त भोलि। ल अहिले पो यो सिचुएसन आयो त, भोलिको दिनमा के भन्नुहोस् त।
इमर्जेन्सी हो भने त्यो अनुसारको पेमेन्ट क्लियर गरेर जानु मिल्छ होइन, त्यस्तो अब हामीले रोकेर राख्ने कुरा हुँदैन होइन। इमर्जेन्सी सिचुएसनमा होइन, हामीले क्युआर उस गरेर हुन्छ त्यो अनुसारको पेमेन्ट क्लियर गरेर हुन्छ नि, पेमेन्ट गरेर जानु मिल्छ होइन। तर हामीले त्यहाँ चेक गर्नु पऱ्यो, हेर्नु पऱ्यो होइन, सबै थोकहरूको प्रोसेस हुन्छ नि त भिलामा त होइन। भिलामा हामीले चेकै नगरिकन त्यहाँको ड्रिङ्क्सहरूको हिसाब, त्यहाँको ड्यामेजहरू के छ हामी कसरी दिन्छ त्यो त भिला तपाईँलाई दिएपछि।
होइन, त्यो मैले त्यो पनि बुझेँ। ल हुन्छ, कति हो तपाईँको त्यो चार्ज भन्नुहोस् त?
भिलाको मैले भनिहालेँ नि, पर पर्सनको हिसाबमा हुन्छ, तपाईँहरू 9 जना छ होइन, 9 इन्टु त्यो पर पर्सन 1800को हिसाबमा
18। तपाईँको अनलाइनमा त फेरि 1600 देखाइरहेको छ त।
अनलाइन।
1600 त्यो पुरानो रेट होला, ठिकै छ, 16 नै गरौँला होइन।
ए अँ
तपाईँलाई के नै देखाएको भएदेखि ल 16 नै भन्नुहोस् होइन। तर मैले तपाईँलाई फोनमा क्लियरली भनेको थिएँ 1800 पर पर्सन भनेर होइन। त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। 1800 पर पर्सन भनेर मैले क्लियरली भनेको थिएँ फोनमा होइन।
होइन, तर एउटा अनलाइनमा एउटा झनै फोनमा त
अनलाइनको त 5 वर्ष अगाडिको हेऱ्यो भने अब 1400-1500 छ होइन। त्यो हेरी हेरी टाइम अनुसार चेन्ज हुँदै जान्छ। अनलाइन पुरै पुरानो डिलिट गर्दै बस्दैनौँ हामीले होइन। त्यो नयाँ हाल्दै जान्छौँ, अपडेट गर्दै जान्छौँ,
रिसोर्ट। ल ल ल ल छोडिदिउँ ल त्यो कुरा। अँ भन्नु अब।
अपडेट गर्दै जान्छौँ। अनि त्यही अनुसारको अब नयाँ रेटहरू थप हुँदै जान्छ होइन।
ल ल भयो नि त अब। ल पैसाको कुरा गर्नु। पैसा
पेमेन्ट्सको अब त्यही हो होइन। अब ड्रिङ्क्सको होइन, अब के छ त्यहाँनिर युजहरू होइन, त्यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ होइन। ड्रिङ्क्सको के छ, तपाईँहरू के युज गर्नुभएको छ त्यहाँ ड्रिङ्क्स?
के के गरे?
एउटा हामीले पानी, अनि
अँ
पानी खायो एउटा,
एउटा क्राइमबेरी जुसको त्यो क्यान, अनि
अँ
अनि एउटा लेस, त्यति खा,
एउटा लेज, त्यति तिनवटा हो।
जे होस् होइन, हामीलाई पनि के होस् भने चाहिँ हामी त्यो सबै तिर्छौँ, तर भाइले पनि यहाँको हाम्रो तपाईँले यो उस गर्नु पऱ्यो, एकताल चेक गर, हाम्रो आँखा अगाडि चेक गर्नु भन्नु पऱ्यो क्या, किनकि
त्यति हो, अरू केही खाएन।
त्यो त चेक गर्छौँ नै होइन।
अँ
त्यो तपाईँलाई अब उस फरक परेको कुरै हुँदैन होइन। हामीले न त्यो युजै नगरेको चार्ज लाउने भन्ने कहिले पनि हुँदैन। एउटा पानी पनि यस्तो लाउनु हामीले युज नगरेको त्यसको अब
ल ल ल अब भन्नु, हिसाब गर्नु, हामी जान्छौँ ल।
ल ठिक छ, त्यहीँ बस्दै गरौँ। म हिसाबको लागि म एकपल्ट उसलाई भाइसँग कुरा गर्छु होइन। अनि त्यही अनुसारको के कति अब आवर्सको त त्यही हो हामी कुरा गरेको होइन। यति अब पर पर्सनको हिसाबमा हुन्छ होइन।
अँ
त्यसको र अनि अरू के युज छ त्यो गरिदिनु, अनि फेरि क्लियर गरिदिनु। 6000 एड राखेको त्यो माइनस गरेर बाँकी पेमेन्ट राखिदिनु। अनि त्यसपछि अनि तपाईँहरू मन छ भने जानु, मन बस्नु मन छ भने बसे पनि हुन्छ होइन। तपाईँहरू तिरिसकेको पैसा हो होइन।
होइन, मन त छैन। ल ल हुन्छ हुन्छ। त्यो जस अब कति मिनटमा कल ब्याक गर्नुहुन्छ तपाईँले?
म 10-15 मिनटमा है।
अनि अहिले किन फोन नउठाएको भनेर सोध्नु
ल हुन्छ हुन्छ।
ल के।
न।
ए छोडिदियो त्यो त, छोड ल ल ल ल ल केटा, अहिले चाहिँ रातिको यहाँ टाइम देखा भाइ, 2 बजेर 18 मिनट गइसकेछ। अब कल गर्छु भन्छ 10-15 मिनट, हेरौँ कतिखेर कल गर्छ होइन। जस ओभरअल कुरै गर्नु पर्दाखेरि चाहिँ उसलाई चाहिँ पैसा पुरै चाहियो, सटल भाषामा भन्नुपर्दाखेरि। अनि एक चाहिँ यहाँको सर्भिस चाहिँ 10 बजीसम्म मात्र हुन्छ भन्ने कुरा थियो होइन त।
केमिकल नि 10 बजी हाल्छु भनेको थियो अहिले फोनमा, केमिकल नि 10 बजी हाल्छु भनेको थियो।
यहाँ खोइ तेरो उस खोल्दा भाइ त पेमेन्टको उस कति बजेको छ त्यो टाइमै देखाइदिएको होइन। हामीलाई ठ्याक्क चाहिँ थाहा छैन, जस हामीले ढिलो नै गरे हो कि बुकिङ अब दिनमै
11 बजीतिर होला सर, 11 11।
यहाँ छ त अनि 11:10मा पेमेन्टको मैले पठाइसकेँ।
त्यही त 11 बजी। ल केटा, यहाँ टाइम पनि देख्न सक्छ तपाईँहरूले होइन, कति बजी पेमेन्ट गर्छ। जुलाई 4 11 बजेर 10 मिनटमा 6000 उस गरिदिएको छ। फेरि यिनीहरूलाई नै हो, यी नामै छ यहाँ, rain forest resort private limited भनेर होइन भाइ, देखेछ नाम।
वाट्सएप पनि देखाइदिनु न, वाट्सएपमै हो मेसेज गरेर।
ए वाट्सएपमै डिल भएको रहेछ होइन,
त्यहाँ त वाट्सएप।
यही वाट्सएपकै मेसेज हो यो।
वाट्सएपमै छ यी क्युआर यसरी पठाएर होइन।
उनीहरूले लोकेसन पठाएर क्युआर पठाएर
यी 10:30 बजे ठ्याक्क उस भएको हो। यहाँ कुरा आयो 10 बजीतिर हामीले सफा गर्छौँ भन्यो होइन त नि। अनि अर्को कुरा चाहिँ म्याक्सिमम् स्टाफहरू सबै उस हुन्छ भन्यो, के भन्छ अरे त्यो कोही नै हुन्न भने यो कस्तो खाले रिसोर्ट हो जसमा 24 आवर्स उस हुन्न।
कोही नै हुन्न भनेर।
हिजो त्यहाँ बसेको रातभरि बसेको थियो यार बिचरा यार, याद थियो नि त्यो पाम इन्टरनेसनल होटलमा।
ए हामीले बिहानको 3-4 बजे खाजा मगाउँदा नि आएको थियो हौ।
त्यो होटेल थियो, यो अझ रिसोर्ट रे भिला रे, यति धेरै मान्छे अकोमोडेसन छ भनेपछि यहाँ चाहिँ नि अब गेस्ट झगडा आयो भने चाहिँ को आउँछ त नि रोक्न?
यहाँ कोही आउन रोक्न, यहाँ गेस्टै झगडा पऱ्यो, गेस्टको जेसुकै परे पनि यहाँ पुलिस नआउँदो रहेछ। अर्को कुरा जानेको चाहिँ मैले बुझेअनुसार, हामीले फेस गरेको प्रब्लम अनुसार होइन, पुलिस चाहिँ नआउँदो रहेछ यहाँ।
पुलिसको पोचभन्दा बाहिर रहेछ ठाउँ।
अब पोस्ट खोइ अब के हो त्यो भगवान् जानोस् होइन। यस हामीलाई चाहिँ त्यो उस गरिदियो, त्यो फोन गरे आयो, त्यत्रो रिक्वेस्ट गरे आयो, पुलिसले पनि त्यहीँ बस त्यहीँ बस भन्छ। अब चित्त नबसेको ठाउँमा कहाँ कसरी के गरेर बस्ने भनेको के।
अर्को ढोका नखोल्ने रे जेल जस्तो रे।
अनि अर्को कुरा चाहिँ हाम्रो यहाँ गार्ड भाइ बिचरा अब के भन्नु त्यसलाई है, त्यस्तो राम्रोसँग भनिरहेछ, ल भाइ एकचोटि चेक गर चेक गर भनेछ। हुन पनि उसलाई पनि आफ्नो कामको माया लाग्छ, डर पनि लाग्छ होइन। त्यो भन्दैमा म चाहिँ हामी 9 जना त लाभा भएर बस्नु भएन नि त होइन र, एउटा ह्युमेनिटी पनि हुन्छ नि त।
अनि अर्को कुरा चाहिँ नि, अनि यत्रो ठुलो भिला उसको हातमा उसको जिम्मामा छोडेपछि उसले ट्रेनिङ नगरिकन चाहिँ नि किन राख्ने त नि भनेको। उसलाई पनि एउटा ट्रेनिङ, सर्टेन ट्रेनिङ दिनु पऱ्यो नि त। अब इमर्जेन्सी परेको भए चाहिँ को आउँथ्यो त अनि?
ए भाइ भोसले बिचरा तलब 10,000कै एराउन्ड होला, नढाँटिकन भन्ने कुरा होइन, 20,000 मरे पनि छैन हेर, 10,000को एराउन्ड होला, बिचराले के के गरोस् त नि होइन र।
अनि तर मेन कुरा त तर सरकारको नि गल्ती छ नि त यो।
त्यो सरकारसँग पुग्नु पर्छ।
म त सरकारकै हो भनिदिन्छु म त, माकुरी बाले भन ल। सरकारले अनि यो देशमा मुला अनि एउटा मात्र मान्छेले रातभरि हिँडेर यत्रो ठुलो रिसोर्ट चाहिँ कसरी चलाउँदै त नि? यो हाजरमा नि पर्छ। अब।
अब यसमा कोही मान्छे माथिको हाउसबाट खसेर मुला बितेको भए यहाँ ढोका खोलिन्न अरे, एम्बुलेन्स आउन्न अरे, पुलिस आउँदैन अरे। अनि एउटा यो भाइ मात्र छ, यो भाइको फोन न साहुले उठाउँछ न साहुले यो भाइलाई फोन हान्छ। अनि यसमा त ह्याजार्ड भयो। अब यसमा ल अहिले नेपाली गेस्ट बसिरहेछौँ हामी, यहीँको टुरिस्टहरू बसिरहेछौँ। अब खैरे टुरिस्ट भएको भए उसले बुझ्दैन नि त होइन, उसले नेपाली बुझ्दैन, उसलाई इङ्ग्लिस आउँछ र यहाँ भएको नेपालीलाई उसलाई इङ्ग्लिस आएन भने उनीहरू जुध्यो भने यहाँ कसले रोक्छ? यो त हजारै हजार छ त नि, हजार भएको कुराहरूलाई चाहिँ नि अनि सरकारले कसरी चल्न दिइरहेछ त नि? अनि एउटा प्रपर्टी, एउटा चलिरहेको रेस्टुरेन्टको गभर्मेन्टको त उस हुन्छ नि त होइन, गभर्मेन्टलाई ट्याक्स तिरिरहेको हुन्छ, गभर्मेन्टको त्यहाँ उस हुन्छ, गभर्मेन्टको रुल र रेगुलेसन पनि हुनुपर्ने हो नि त। र यो चलाउनलाई यति यतिजना हुनुपर्छ, स्टाफ मिनिमम यति हुनुपर्छ, रातिको सर्भिस यति हुनुपर्छ, नत्र यो सर्भिस छैन भने यो सर्भिस दिन मिल्दैन भन्ने कुरा नि हुनुपर्छ नि त। अब यहाँ अब राति हामी 9जनालाई केही पनि गर्न नसक्ने सर्भिसै नरहेछ भने हामी 9जनालाई अकोमोडेट किन गर्ने? हामी 9जना निस्केर जान्छु भन्न पनि नमिल्ने ठाउँमा भनेपछि अनि हामीलाई अकोमोडेट किन गर्ने चाहिँ? यो जेल हो कि यो रिसोर्ट हो कि भिला हो कि यो के हो त? अनि यो त हस्पिटालिटी उस हो नि त। मैले एचएम पढेको हस्पिटालिटी उसमा त हामीलाई त्यस्तो केही नै पढाएको थिएन त। यस्तो गेस्टहरूलाई बाँधेर राख, गेस्टहरूलाई बन्द गरिदिए, गेस्टहरूलाई कोही पनि चाहिँदैन, जे गर्न दे गर्न दे, जे पाउँछ त्यही उस गर्छ।
पैसै ठुलो ठुलो पैसै ठुलो गरिदियो क्या। अनि उनीहरूलाई एनी पैसा चाहियो होइन, अब के भन्ने थियो त्यहाँ त।
त्यही त।
अब उसको अलिकति हुन्छ नि, उनीहरूलाई पनि एउटा उस गिल्टी त छँदै छैन क्या, एउटा छँदै छैन क्या। उल्टै हाम्रो के के सामान भयो युज भएको होइन। हाम्रो कस्टमर सर्भिस तपाईँहरूलाई कस्तो फिल भयो त नि? होइन, हामीलाई हाम्रै पसलमा के ल के अरे मोमोमा यो भएन त्यो भएन, हाम्रो आमाले बिचरा होइन अर्को बनाएर दिन्छ के होइन, केही न केही त भन्छ नि त उनीहरूलाई उस हुने गरेर, कि त डिस्काउन्ट गरिदिन्छ कि केही न केही गर्छ। त्यो त मरिजस् परको कुरा, यहाँ उल्टै यहाँ अब के अरे चेकआउट गर्न पनि यहाँ टाइम लाउने भयो क्या। त्यो त होइन नि त, एउटा एकाउन्टेन्ट त बस्नै पर्छ त यार।
नत्र कि त यो अर्को तरिकाले चलाउनु पऱ्यो नि त। यो रिसोर्ट सिसोर्ट नाम छोडेर बरु कि त एयरबिएनबी गरेर एक कुन्टा प्रपर्टी लिस्टेड घरमा लिस्टेड गरेर बरु एक कुन्टा प्रपर्टीको एयरबिएनबी गरेपछि बरु एयरबिएनबीमा पाउँछ, घरको चाबी दिने, त्यो घरभित्र त्यो मान्छेले उस गर्छ, निस्किँदाखेरि आउँछ, त्यो घरको ओनरले चेक गर्छ, अनि त्यसपछि पठाउँछ, त्यस्तो गरी हुन्छ बरु। तर यो त रिसोर्टको नाममा अनि यो त यो के चलाएको के चलाएको यो
रिसोर्ट भनेछ, रिसोर्टभित्र भिल्ला छिराछ, अब भिल्ला भनेर भिल्ला हो कि अब होटलै हो, भिल्ला भनेर बिल्ला गरेछ।
बिल्ला गरेर
गुल्ला होइन, गुल्ला हो, गुल्ला।
अनि यो भिडियो त भुलि नै हाल्छु साथी म त यार,
होइन, कस्टमर सर्भिस पनि केही छैन भनेको के
मैले बुढो जोसियो भने भोलि आउँछ भिडियो भन्छ।
भुलिहाल्ने भुलिहाल्ने त्यो भुलिहाल्छु यो भिडियो। कहाँ आएर यस्तो हुन्छ त।
होइन। ल अब मेन कुरा त ल भाइको गाह्रो छ होइन, ल भाइले जब गाह्रोले पायो होला, तर पनि यो काम गर्ने ठाउँमा, यो रिसोर्ट भएको ठाउँमा जब त एउटा उस हुनु पऱ्यो नि त, एउटा मान्छे हुनु पऱ्यो, एउटा जिम्मेवारी लिन सक्ने एउटा मान्छे पनि त हुनु पऱ्यो नि त। एज ए सेक्युरिटी होस् कि एज अ उस होस्, उसले टाइम लेख्दाखेरि न नाम पनि लिएको छ त्यहाँ, नाम पनि लिएको छैन, हाम्रो नाम पनि लिएको छैन, को आयो यति बेलाको त्यो थाहा छैन, 9जना को को न नाम छ न के छ त्यो।
नाम पनि लिएछ नि त्यहाँ 9जना भन्यो।
अब उसलाई त्यो त भनेको त त्यो त रिसोर्टको गल्ती हो नि त। रिसोर्टले उसलाई काममा सुरुमा ट्रेनिङ नदिकन उसलाई त्यसै सस्तो पैसामा राख्यो नि त होइन। त्यो भनेको रिसोर्टले के भन्दाखेरि सस्तो पैसामा कोही पाइरहेछ, उसलाई हेपेर काम गराउन मिल्छ भनेर राख्यो नि त होइन।
त्यही भएर त डरायो त।
त्यही भनेर ऊ डरायो नि त, उसले मुख पनि देखाउन डरायो, ऊ कामबाट निकालिन्छ भनेर डरायो, किनकि उसलाई त आफ्नो जिम्मेवारी छ नि त, उसको त उसले त धेरै कुरा गर्नुपर्ने छ, उसले उसको फ्यामिली छ, उसले त्यो गर्नुपर्ने छ, उसको थोरै पैसा 100-150 रुपियाँले पनि उसलाई एकदमै धेरै उस हुन्छ नि त।
घरमा फ्यामिली छ होला बिचरा।
त्यो कुराले गर्दाखेरि ऊ त यहाँ अहिले पेलियो नि त होइन। तर यस्तो ठाउँमा त एउटा ट्रेनिङ गरेको मान्छे एउटा प्रोफेसनल हुन पऱ्यो नि त, एउटा प्रोफेसनलिजम हुनु पऱ्यो, एउटा कि त केही आइडिया भएको बारेमा कि त उस हुनु पऱ्यो नि त। अब आइडिया नभएको, केही पनि ट्रेनिङै नभएको मान्छेलाई रातमा एक्लै यत्रो भिला छोडेर जानु भनेको त यो त अनि
भोलि केही इमर्जेन्सी सिचुएसन आउन सक्छ यहाँ यहीँको कस्टमरहरूलाई, अनि यही सधैँ नराम्रै मात्र भएर हुन्न, केही अर्जेन्टहरू हुनसक्छ नि त। जस्तो झ्याउ लगाएर राति निक्लिन मन लाग्यो अरे, होइन त, होटल बसेर राति निक्लिन पाइहाल्छ नि भाइ यार, होइन त? अब कसले ढोका खोल्ने?
त्यही त। अब
अब केही फेसिलिटी चाहियो अरे उनीहरूलाई, छैन फेसिलिटी, दाइ मलाई त आउँदैन भनिदियो भने के हार्ने हो त्यहाँ?
फेसिलिटी केही नै छैन।
अब कोही अब त्यहाँ हल्का बिरामी सिरामी भयो, अब दबाई सबाई फर्स्ट एड चाहिन्छ नि त सानोतिनो, काटेला अरे, ग्लास खसेर रगत बगेछ अरे, यहीँ पनि ट्रिटमेन्ट गर्न सक्छ सानोतिनो त। त्यो गर्दाखेरि पनि अब कसलाई गुहार्न जाने त?
त्यही पनि अघि स्विमिङ पुलमा पनि ल उस भएको भए कसले उस गर्छ त त्यहाँ?
हो नि त।
अब स्विमिङ पुलमा पनि कोही डुबिहाल्यो भने पनि झुकेर होइन, त्यसमा पनि अब कसले उस गर्छ त अनि?
हो।
अब स्विमिङ खेल्दा पनि होइन नखेल्दा पनि अब भिलामा भएपछि त यसो हेर्नलाई निस्किँदा मात्र पनि राति झुकेर स्लिप भयो भने ल पऱ्यो भने ल कसले त्यहाँ बचाउँछ? लाइफ गार्ड पनि छैन नि त। अब लाइफ गार्डै नभयो भने सेक्युरिटीलाई आइडिया हुनु पर्ने हो, यति धेरै मान्छेहरू हेर्नलाई, यति धेरै ठाउँ हेर्नलाई कि त अब यहाँ मान्छे भएर पनि लुकेर बसेको हो कि अब।
अनि त्यत्रो अघि नै भाइले कतिचोटि फोनै गरेछ, फोन पनि उठाएन है अघि नै है।
अनि पछि अहिले चाहिँ नि धेरै झमेला भइसकेपछि भाइले फोन गरेको रहेछ, ऊ र बसको चाहिँ नि कुरा भइरहेको छ, तर बसले हामीसित कुरा गर्न मानेको छैन। मैले सुरुमै हाम्रो सुरुमै त्यो आउने बित्तिकै अब हामीलाई चाहिँ चित्त परेन। त्यति बेला मैले कम्प्लेन हाल्नलाई कल गरेको, हजुर मिल्छ भने हजुर आउनु भन्यो, तर मिल्दैन भोलि बिहान कुरा गरौँ भन्छ। अब कम्प्लेन अहिलेको छ, भोलि बिहान गरेर हुँदैन नि त होइन। अनि अहिले गर्न खोज्दाखेरि उसले बोल्दा बोल्दा पछि फोन राखिदियो। त्यो त न एउटा कस्टमर सर्भिस न उस भयो। अनि त्यसपछि त झन् अनि अझै त अब रमाइलो गर्न आएको मान्छेहरूलाई अब उस भएपछि अब कस्तो हुन्छ त होइन, फोन हाने हाने गरेँ, 1 घन्टा मैले फोन हानेरै बसेँ, 6 चोटि मात्र गरेँ होला। त्यस्तो फेरि झ्याप्प झ्याप्प फोन हाने हाने पनि गरिनँ मैले। त्यही फोन लिएर भिलाको बारेमा रिसर्च गर्दै मैले फोन हानेँ, किनकि यो रिसोर्टको बारेमा अब उसमा के के छ भनेर पनि हेरेँ। अब त्यहाँ हेर्दाखेरि पेजमा फेरि छुट्टै प्राइस छ, हामीलाई 1800 भनेको छ फोनमा, 1800 भनेको छ, पेजमा फेरि त्यही कोठा, त्यही रुम, त्यही बेड, सेम त्यही सबै हामीलाई दिएको फेसिलिटी सबै दिएर पर पर्सन 1600 छ।
पर पर्सन। अनि यस्तो भयो कि यता भाइ के गर्यो भने चाहिँ अघि नै भाइले बुकिङ गर्दाखेरि मैले पनि सुनेको थिएँ एउटा दुईवटा कुराहरू चाहिँ कतिजना हो भन्यो होइन, नढाँट्ने कुरा उसले 1800 नै भने हो होइन। अनि हामीले चाहिँ अनि उसले अब 1800मा के के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ के अरे ब्रेकफास्ट डिनर केही हुन्न भने।
मैले प्याकेज हुन्छ भनेर सोद्धाखेरि प्याकेज सुरुमा मैले प्याकेज छ र भनेर सोधेँ, के हो प्याकेज त्यस्तो छैन हाम्रोमा, पर पर्सन चाहिँ नि कतिजना हो हजुरहरू, पर पर्सन 1800 भन्यो डाइरेक्ट।
1800 भनेको थियो। तर त्यसमा उसले के के भन्नुपर्ने हो भने चाहिँ यतिवटा बेड छ, बेड पनि बल्ल तिनवटा र माथि एउटा हो कि समथिङ त्यस्तो। हामी माथि त हामी छिरेको पनि छैन, तर हामी अहिले चाहिँ चेक गर्दाखेरि सबै देखाएर नै निस्किन्छौँ।
माथि एउटा कि त दुइटा छ, माथि हेरेको पनि छैन, छिरेको चाबी खोलेको पनि छैन। 9 जना अकोमोडेट गर्न सक्ने ठाउँ रहेछ कि नरहेछ भनेर।
9जना अकुपेन्ट गर्ने ठाउँ रहेछ कि नरहेछ भन्ने कुरा पनि हामी उस गर्छौँ होइन। हुन त त्यो सोफामा सुत्यो भने हुन्छ, नहुनलाई हुँदैन भन्न मिल्दैन, हुनलाई हुन्छ। तर हामीले त्यो अलिकति प्रिमियम पैसा तिरेपछि प्रिमियमै सर्भिस खोज्छ नि त, रिसोर्ट भनिहालिसकेपछि त्यो चाहिँ
ल अर्को कुरा एज अ टावलै पनि त तिनवटा भन्दा थिएन नि त, टावलै तिनवटा भन्दा थिएन,
दुई तिनवटा, दुईवटा कि तिनवटा
दुइटा तिनवटा, ल मिनिमम तिनवटा थियो क्या अहिले गर्नुलाई होइन। अब यो पनि त उस पऱ्यो नि त, अब केही ल अब हाइजिनमा त पऱ्यो नि त होइन।
हाइजिनमा।
अब कोही कोहीलाई त उस हुन्छ नि त, अब सिन्ड्रोमहरू हुन्छ नि त, त्यो हाइजिन उस गर्नेवाला सिन्ड्रोम हुन्छ कोहीलाई, त्यो कसैले अरूले छोएको कुरा छुन नसक्ने। अब नेपालमा पनि त्यति धेरै रिसर्च गर्दैन, तर अब उसहरू त हुन्छ नि त त्यो, अब त्यस्तो एलर्जीहरू लागिसक्न सक्छ, एलर्जीहरू हुन्छ, ट्रान्सफर के अरे डिजिजहरू हुन्छ उस हुने। अब एउटै टावल सबैले, अब अझ हामीले स्विमिङ गरेको नि त, स्विमिङ गरेपछि त्यो टावल बडीको कता कता जान्छ। अब एउटै टावल 9जनाले त्यही घोटेर बस्नु।
त्यही हो केटा, जे अरू कुरा नगरौँ। अब कतिखेर फोन गर्छ होइन। अघि हामीले कति बजी गरेको थियो है, अहिले टाइम 18 भएको थियो भने 10 मिनट चाहिँ गइसकेछ।
18 भएको थियो, ठ्याक्क 10 मिनट भयो।
Let's see कतिखेर रेस्पोन्स आउँछ भनेर होइन।
हामी चाहिँ नि यहाँ बसेको कति घन्टा भइसक्यो, त्यो कुरा छोडिदिउँ।
त्यही त, ए घन्टा भन्दा नि भाइ हेर्न यार, हामी आएको 12:40मा, 12:40 भनेपछि कति भयो? हामी आएको यहाँ 2 घन्टा, धन्न 2 घन्टा 40 मिनट जस्तो भयो क्या यो भित्र आएको क्या। अहिले 2:30 भयो नि त होइन, 2:30मा 20 मिनट जोडौँ होइन, ए 2 घन्टा 50 मिनट भयो क्या। त्यतिकोमा कति बेर त बाजेर बस्यो, आएको 1 घन्टाभित्रै हामी निस्किन खोज्यौँ, केही छैन कि।
पानीभित्र छिरेको 15 मिनटमै झन्झट सुरु भएको थियो भनेपछि म टोइलेटमा थिएँ, टोइलेट गरेर सकेको छैन, बाहिर निस्किँदा मान्छेहरूलाई अब ल उस भइसक्यो। अब त्यहाँ
त्यही त यार, यस्तो चुतिया चुतिया कुराहरू मलाई हाल्नु मन लाग्दैन, नढाँटिकन भन्ने भयो होइन। तर यस्तो चुत व्यवहार गर्छ यार, के भन्ने यार, एउटा होटल बनाइसकेपछि होइन,
होटेल नै होइन कि रिसोर्ट रे दाइ, रिसोर्ट।
केमा चित्त बुझेन, how can we के भन्छ अरे यसलाई कसरी उस गर्नुको साथ त अब होइन पैसा के हुन्छ,
How can we like यसलाई अझै कसरी बेटर गर्नु भन्ने होइन।
कसरी बेटर गर्ने, कसरी सर्भिस उस गर्ने होइन, हाम्रो केही गल्ती छ भने होइन माफ गरिदिउँ होइन। गल्ती नहुँदा त अब इभन मैले त यार कतिपय कपडाहरू बेच्दा होइन, जेसुकै भन्ने हुन्छ, यताउता एक्सचेन्ज चाहिएन ओके दिन्छ होइन।
गल्ती नहुँदा नि।
कोही कोही कस्टमरहरू लोडा लसुनै आउँछ होइन, त्यो पनि एक्सचेन्ज गरिदिन्छौँ, ब्लक गरिदिन्छौँ, छोडिदिन्छ कि मैले नढाँटिकन भन्ने भयो कि। अनि कोहीले एक्सचेन्ज गरिदियो भने नि पैसा दिदियो भाइ, त्यो बेकारमा होइन टेन्सन मात्र भनेर त्यस्तो गरिदिन्छ होइन। यहाँ पनि केही त्यस्तो त केही उसै छैन कि सेकेन्ड अप्सन के, लाइक अब उल्टै अब के के भयो चेक गर्नुपर्छ यहाँ यो यताउता भनेर अब
अब फुल पे गरेर अहिले जान्छु भन्दा पनि यसरी कुर्न पर्ने,
त्यही त, यो त अलिकति उसै भयो क्या। सर्भिस त जिरो नै छ यार, कसम यार, माइनसमै छ यार, कसम जिरो नै होइन यार, माइनस।
माइनस होइन नि त यो त। आजभोलि मिनिमम सानो क्याफेमा पनि त दुईवटाबाट तिनवटा स्टाफ हुन्छ नि त, उनीहरूले हेरिरहेको हुन्छ।
हो
जस्तै एज अ कस्टमर सर्भिस त्यो डे टाइमको लागि मात्र भए पनि। अनि इभन हामी अस्ति भर्खर बुटोलमा बसेको होटेलमा पनि राति त्यस्तो उस थियो नि त, त्यो त होटेल हो दाइ।
अस्तिको त
एज अ होटेलमा त्यत्रो मान्छे हुनु सक्छ भनेको रिसोर्टमा त हुनु पऱ्यो नि त मान्छे।
मिनिमम पनि ल राति नाइट स्टाफ त्यस्तो धेरै नचाहिएला, त्यस्तो उसमा भए पनि मिनिमममा दुईवटा कि त तिनवटा त चाहियो नि त क्यापेसिटी होइन। ल अब यहाँ कस्टमरहरू ल अब उस आइदियो अरे, अब हामीले यहाँ गाडी पार्किङ गरेर अब यहाँ त के टेन्सन भन्दाखेरि गाडी पार्किङ गरेर जाँदा पनि कसले हेरिदिन्छ नि, डर भयो नि त। अब एउटा मात्र भाइ हो, त्यो भाइ अब ल कता गयो कता गयो, यहाँ कोही छैन त। ल जान मन लाग्यो भने हामी अहिले पनि जान नसक्ने होइन, यो खोलेर जान सकिन्छ किनकि कोही पनि छैन यहाँ। यस्तो अवस्थामा चोरहरूले थाहा पाएर उनीहरू पनि आएर खोलेर के पनि लैदिन सक्छ, जे नि गरिदिन सक्छ।
उसको पनि उस भएन। अनि अर्को कुरा चाहिँ अब राति सर्भिस दिन सक्दैन भन्छ होइन, त्यस्तै कुरा गऱ्यो नि 10 बजीसम्म 10 सर्भिस दिन सक्दैन भन्छ भने राति चाहिँ बुकिङ किन लिने के?
त्यही भयो नि।
रातिको 11 बजे बुकिङ किन लिने?
अनि अर्को कुरा खैल्यो नि त मेरो फोनमा देखाउँछु।
के खोजिरहेछ बे यसले?
गुगल म्यापमा अघि के थियो कि
के खोजिरहेछ बे यार? यता चाहिँ भाइ चाहिँ लाभा भएर गेम खेल्दैछ, अरू चाहिँ केटाहरू यता गाडी साडीमा क्या सेन्टी भएर बसिरहेको छ यता फेरि होइन। एक दुई शब्द पोके बोय।
न सुत्न पाएँ, आए पौडी खेलेँ माछी, झन् डाइरेक्ट पोखरा जाने भन्दा नि माछी चितवन गएर चिल्याक्स पौडी खेलेर रातभरि बसौँ भने माछी 15 मिनट खेल्न पाएन, न सुत्न पाएको छ न के छ माछी, फुल पेमेन्ट दिन पऱ्यो अरे
फुल पेमेन्ट दिएर नि निस्किन पाएन।
निस्किन पाएन। निन्द्रा लागिरहेको छ मच्छरले त माछीको, मलाई मच्छरले टोक्यो भने चाहिँ यो माछी अनुहारले दिन्छ जिम्मा माको छ, मच्छरले टोकिरहेको छ। म डेङ्गुको सिजनमा म चाहिँ डेङ्गु मात्रै लाओस् न, रिस उठिरहेको छ, मच्छरले यत्रो धेरै टोकिरहेको छ।
कट्टु लगाइरहेको छेउछेउमा उडी
डेङ्गु मात्रै लाओस्।
पोकीलाई छुट्टै टेन्सन छ, कसैलाई के टेन्सन छ।
अन्त म डेङ्गु हेल्थ हो नि।
ओ यसले के ल केटा यसले के खोजेको?
भेटाएँ भेटाएँ। अनि यहाँ चाहिँ 24 ओपन 24 आवर्स किन हिँड्छ नि अनि?
5-6 वर्ष अगाडि खोल्थ्यो होला नि त 24 आवर्स, अहिले खोल्दैन होला नि त।
के वाला ओपन हुन्छ नि अनि 24 आवर के हेर्नु न यहाँ मन्डे पनि 24 आवरै, सन्डे सबै हप्ता सबै दिन त 24 our open भनेछ त, यहाँ त डोर ओपन पनि छैन।
ओपन 24 आवर्स।
हो पोखराको।
पोखराको भन्नुभएको थियो, पोखराको। हजुर पोखराको भन्नुभएको थियो उहाँले।
ल केटा यता चाहिँ हाम्रो भाइलाई चाहिँ फोन गरेको अरे, यस खोइ को आउँदैछ र, को हो भाइ फोन गरेर? एकाउन्टेन्टले फोन गरेछ, आउँदैछ अरे बल्ल। ल ठिक छ।
खै त्यो वाकीटकी अघिबाट प्या प्या गर्न त गरे हो कि कोही पनि आउने होइन।
उहाँहरूलाई खै अब घर जान्छु भन्नु बाहिर निस्केर।
ल केटा अझ यस एकाउन्टेन्ट आए जस्तो छ क्यारे, अब हेरौँ के हुन्छ कुरा।
अघिबाट यहीँ रहेछ।
ल हो क्यामेराम्यान, ल ल यता हाम्रो भाइले चाहिँ क्याप्चर नहान्दे। ल
ल अघिबाट यहीँ रहेछ त अनि।
होइन यता कि यहाँ कि यताबाट बाटो छ भनेको आउनु।
यो त अनि अघिबाट यिनीहरू ल ए मलाई अनि त्यहाँ अघिबाट अनि टिभीहरू बसेको यिनीहरू त हो त। होइन यही लुगा लगाएर बसिरहेको थियो।
हिसाब।
हजुर त नि यहीँ टिभी हेर्दै बस्नुहुन्छ त है?
होइन, यताको गेस्टहरू पनि गेस्ट छ नि त उहाँहरू।
होइन ल, त्यो प्रब्लम भएन ल, हिसाब गरिदिनु, चेक गर्नु एकचोटि रुम सबै प्रोपरली होइन। भोलि हामीलाई पनि झ्याउनु बस गइसकेपछि होइन, ए यस्तो गरेर गर्छ, एकचोटि सबै तपाईँहरूले चेक गरिदिनु, 100% भइसकेपछि बल्ल हामीलाई जान दिनुहोस् के।
हजुरहरूलाई खास के प्रब्लम भएको छ?
प्रब्लम सल्भ भइसक्यो, अब जान दिनु।
हामीलाई अहिले घर मात्र जानु
अब प्रब्लम सल्भ गराउनै सक्नुहुन्न तपाईँहरूले, जुन हामीले खोज्यो सक्दै सक्नुहुन्न, अब हामीलाई जान दिनु क्या।
होइन, हामीले हजुरहरूको प्रब्लम त सुन्न पाइनु
प्रब्लम सल्भ तपाईँहरूले ढुक्क सुन्न पाउनुहुन्छ, प्रब्लम पाउनुहुन्छ क्या, पछि नै पाउनुहुन्छ।
यस्तो खास के अरे हजुरहरूको बुकिङ लिने मान्छे चाहिँ नि को हो नि?
हाम्रो उता कम्पनीबाट लिनुहुन्छ सर बुकिङ चाहिँ।
यहाँबाट चाहिँ लिनुहुन्न?
हजुर, हुँदैन।
भन्यो को कोलाई भन्यो प्रब्लम।
हजुरहरूले बुकिङ गर्नुहुन्थ्यो होइन?
कति कति बजीसम्म मिल्छ खास बुकिङ गर्नु?
बुकिङ गर्नको लागि अब कोही चाहिँ अब टाढाबाट आउनुभएको हुन्छ नि त।
होइन, टाइम चाहिँ
होइन, टाइम चाहिँ कति बजीसम्म भने बुकिङ गर्नलाई?
बुकिङ
टाइम चाहिँ यस्तो हुन्छ सर, कस्तो हुन्छ भन्दा कोही कोही गेस्ट चाहिँ कति राति टाढाबाट आउनुहुन्छ, यता रुम पाउनु हुँदैन होइन, त्यो बेलामा चाहिँ हामीले अभाइलेबल गरिदिन्छौँ सर।
अनि कति बजीसम्म एउटा सर्टेन टाइम त हुन्छ नि, यतिकै बजीसम्म?
हाम्रो लोकल टाइम चाहिँ हाम्रो 10 बजीसम्म हो सर।
लोकल टाइम के?
कोही कोहीलाई चाहिँ इमर्जेन्सी भयो भने 11 बजीसम्म त्यसरी लिनुहुन्छ।
हाम्रो चाहिँ 11-10 बजे ठ्याक्क लिएको, हाम्रोसँग पेमेन्ट रेकर्ड पनि छ कति बजी हालेको भनेर चाहिँ। आएर 10 मिनट पनि भएन, स्विमिङ गर्न अब पाउँदैन त्यस्तो कुरा गर्यो।
छिर्ने बित्तिकै
होइन, आधी घन्टा त्यस्तो हल्ला पनि गरेको थिएन। गर्ने भए तपाईँहरू आफै आउँथ्यो होला यहीँ।
हजुर।
होइन, कतिखेर जानुहुन्छ तपाईँहरू घर?
हामी 10 बजे जान्छौँ सर, हाम्रो ड्युटी अफ चाहिँ 10 बजे हो सर।
अनि त्यो हल्ला सल्ला नै गरेको छैन। अब भिल्ला भनेपछि अलिकति रमाइलो गर्ने पाराले आउँछ मान्छेहरू, त्यत्तिकै त तिर्दैन नि त सर।
हामी अलि टाढा बस्छौँ सर, यही नजिकै बस्छौँ। अनि हजुरहरूको त सबै हाम्रो क्यामेरा चेक गरिरहेको हुन्छौँ नि त, अनि उ भएर अनि उता माथिबाट कल आएर हामी आएको सर।
होइन ल, त्यो कुरा ल।
बसेको त हामी त
क्यामेरा चेक गर्नलाई 2 घन्टा लाग्यो भने चाहिँ।
हाम्रो
एकजना चाहिँ हाम्रो क्यामेराहरू हेरिराख्ने सर।
सुतिरहनुहुन्छ होला उहाँ होइन?
हजुर।
सुतिरहनुहुन्छ होला क्यामेरा हेरेर।
होइन होइन।
अनि त्यो कुरा
होइन ल, यो छोडिदिनु, हाम्रो चाहिँ चेकआउट गरिदिनु नि त, चेक गरेर।
चेक गरेर चेकआउट गरिदिनु, त्यही हो।
प्रब्लम अब घर जानु पर्यो।
प्रब्लम त्यही हो, हाम्रो प्रब्लम त्यही हो।
खास गरी चाहिँ यस्तो हुन्छ सर, अब 10 बजीसम्म मात्रै हो भने इमर्जेन्सी कति धेरै कलमा मात्र रिसिभ गर्नुहुन्छ अब।
होइन, मेरो खास एक कलमै लिएको, मैले इमर्जेन्सी पनि भनेको थिएन। मैले यत्तिकै मैले हजुरहरूको भिला एभाइलेबल छ कि छैन भनेर मात्रै यत्तिकै ऱ्यान्डमली सोधेको थिएँ। अनि उहाँहरूले छ भन्यो, अनि बुक गरिदिउँ कि नगरिदिउँ भनेर हतारिदिनु मात्र भयो। अनि म एकछिनमा कुरा गरेर फोन गर्छु भनेर अनि फोन काटेर अनि हामी 9जना हो, कतिजना हो भनेर के अरे कति हो भनेर सोधेँ। पर पर्सन हजुरहरूको 1800 लिन्छौँ हामी। अनि मैले भने प्याकेज छ कि छैन, त्यसमा प्याकेज केही पनि छैन, 1800मा हजुरहरूको स्विमिङ केही पनि भनेन कि प्याकेजै छैन कि केही पनि छैन प्याकेज, 1800मा पर पर्सन हो, हजुरहरूलाई त्यसमा हामी 10% डिस्काउन्ट गरिदिन सक्छौँ भन्नुभयो। अनि मैले ल हुन्छ बुकिङ गरिदिनु, हामी आउँछ भने कति टाइम लाग्छ भन्यो, अनि क्लोजिङ हुन लाग्यो भन्यो। अनि ल हामी यहाँ छौँ, हामी यहाँबाट आउँदैछौँ भन्यो, 8-10 मिनट भन्यो। ल हामी आयौँ। उहाँले भन्यो म गइसकेको हुन्छु, गार्डलाई उस हुन्छ, एसी सेसी अन हुन्छ ल भनेर भन्यो। ल अनि आयो, गार्डले ढोका खोलिदियो, हामी 9जना उस गऱ्यौँ, ल गयो। अनि स्विमिङ गरेर अनि भित्र गएपछि अनि हामी त अब गर्मी भयो खास, हामी त रिसोर्टमा आएको खास स्विमिङ गर्न। भिला भनेको कस्तो ठाउँ हजुरहरूलाई थाहा होला, एज हजुरहरू यहाँ उस अब सर्भिस गर्ने मान्छे भएपछि हजुरहरूले पक्कै पनि त्यो आइडिया होला भिला भनेको कस्तो ठाउँ भनेर। अनि हामी पनि अब त्यो भिलावाला उस दिएपछि अनि हामीलाई पनि त्यो अब स्विमिङ गर्नु मन पऱ्यो, किनकि आएको मेन इम्पोर्टेन्ट कुरा भनेको त्यो स्विमिङ पुल छ भनेर मात्र आएको, न त त्यस्तो यो खासै यहाँ त्यस्तो आउने मन छैन हामीलाई। अब स्विमिङ गर्ने भनेर आएको ल। अनि स्विमिङ गर्नलाई अब केटाहरू जाँदाखेरि ल हो त्यति बेला सुरुमा अब उहाँ सरले भनेअनुसार अब ड्रेस कोड पनि हुन्छ, ड्रेस कोड हो भनेर ल ड्रेस कोड पनि हामीले फलो गरेर स्विमिङ गऱ्यौँ। अब स्विमिङ गरेको 20-30 मिनट भएको छैन, 20-30 नै होइन 15 मिनट नै भएको छैन, म टोइलेट गरेर निस्केको छैन मान्छे, उहाँ बाहिर केटाहरूलाई निस्किनु पऱ्यो, हल्ला भयो त्यस्तो भयो भने कम्प्लेन गर्न थाल्नुभयो।
म भन्छु नि ल।
ल भन्नु त।
हजुरले कुरा गर्नुभयो, हजुरको ठाउँमा छ नि त, म चाहिँ भन्छु हाम्रो चाहिँ अब ऱ्यान्डमली कति धेरै कलपछि एकजनाको रिसिभ गर्नुभएको हुन्छ। अब हजुरको पऱ्यो, अब त्यो के भयो त्यो हामीलाई पनि थाहा भएन, हामी पनि थिएनौँ 10 बजीतिर।
तपाईँकोमा हामी पछि पहिला नि त आएर बसेको, पहिला नि एकचोटिमै उठ्यो।
अनि प्लस भनेको हाम्रो चाहिँ 10 बजीसम्म।
दुईजनाले फोन गरे, सुरुमा अर्को भाइले फोन गरे, पछि यसले गरे, दुइटैको कल उठेको।
होइन, पहिला पनि आएको हो कि मैले अस्ति नै पनि होइन राम्रो छ अरे यहाँ भनेर मैले फोन गरेर बुझ्दाखेरि एकचोटिमै उठेको होइन। अनि त्यतिखेर चाहिँ प्याक रहेछ यहाँ, प्याक भएको भएर चाहिँ ल हुँदैन भनेर अन्त गएर बसेको होइन। एकचोटिमै उठ्छ, तपाईँहरूले त्यो नभन्नु, अहिले उस गरिदिनु, जान्छौँ कि हामी छोडिदिनु।
त्यही हो।
होइन, हामीलाई ढिलो भयो क्या।
ढिलो भइसक्यो।
लागि चाहिँ हाम्रो 10 बजीसम्म मात्रै हुन्छ।
अनि मैले त अनि इन हानेको, हामीले त बुकिङ हानेको पनि 11 बजे हो।
होइन, हजुरहरूलाई स्विमिङ गर्नु अहिले गर्नु मन लाग्छ भने पनि गर्नु, उहाँ नयाँ नयाँ हुनुहुन्छ होइन, उहाँलाई
होइन, यस्तो उहाँ नयाँ नयाँ भए पनि अब उहाँले आदेश त माथिबाट आएको हो नि त पहिल्यैबाट। अनि हजुरहरूले पनि हजुरहरूको रुल्स र उस्तो प्रोटोकल त हजुरहरूले पनि फलो नगरेको रहेछ। हजुरहरूले भन्नुभयो 10 बजे केमिकल हाल्नुहुन्छ, तर हाम्रो त बुकिङ लिएकै 11 बजे हो, 10 बजे केमिकल हालेको भए त हामी आउँदाखेरिसम्म त केमिकल हालिसकेको हुनुपर्ने स्विमिङ पुलमा।
बुकिङ लिएको 11:10मा, हामी इन्ट्री भएको 11:40मा, त्यहाँ बुक पनि छ, त्यतिखेरसम्म पनि केही पनि भएको थिएन होइन। यो एउटा कुरा केमिकल हालिसकेको भए पनि हामीले ए केमिकल हालिसकेको रहेछ, हामी खेल्दै खेल्दैनौँ।
हामी खेल्दै खेल्दैन नि त होइन।
यस्तो हो सर।
कि त हजुरहरूले पहिले फोनमा पनि भन्नुपर्ने हो।
हजुरलाई क्लियर गराउँछु के भने हाम्रो रुल्स चाहिँ 10 बजे राख्ने हो। कस्तो हुन्छ भन्दा कुनै कुनै टाइममा चाहिँ हाम्रो अब त्यो किचनहरू सबै क्लोज गर्दा अलिकति टाइम लाग्छ नि त। अनि त्यो भएर चाहिँ त्यो केमिकल नहाल्नु भएको थियो होला, हजुरहरू पनि आउने भएन र एकछिन वेट गरौँ होइन, टाढाबाट आउँदै हुनुहुन्छ होला, स्विमिङ गर्न पनि सक्नुहुन्छ।
टाढाबाट होइन, 8 मिनट मात्र थियो। फोनकै मान्छेले भनेको 8 मिनट लाग्छ त्यहाँबाट हजुरहरूलाई आउन भनेर। उहाँलाई थाहा पनि थिएन हामी पहाड हो कि कता हो कि पनि थाहा थिएन। कहाँ हो भनेर सोध्नुभयो, हामी जुन रेस्टुरेन्टमा थियौँ त्यो रेस्टुरेन्टको भन्यौँ 8-10 मिनट लाग्छ भन्नु, 8-10 मिनटै लाग्यो, हामी त्यतिमा आयौँ। त्यो त त्यसमा त्यो 11:10मा हो बुकिङ लिएको।
त्यत्रो भिल्लाभरि अब 24 our service हुने होइन र यहाँ चाहिँ?
पे गरेको 11:10मा। अनि हजुरको गोलमा किन 24 our open छ?
इमर्जेन्सीको लागि हामी 24 आवर्स।
त्यो लेख्नु पऱ्यो इमर्जेन्सी।
इमर्जेन्सीको लागि त अनि इमर्जेन्सी पनि ढिलो भयो त, अनि 2-3 घन्टा त अनि हामी बाहिरै बस्यौँ त।
यसको चार्ज कसले दिन्छ?
इमर्जेन्सी त्यो त हरेक मान्छे होइन, हरेक मान्छेको टाइम पनि उस हुन्छ नि त होइन। टाइम पनि महत्त्वपूर्ण।
यो पनि त हुनु पऱ्यो नि त, तपाईँहरूको हुन्छ भने हाम्रो पनि त हुनु पऱ्यो नि त, हाम्रो पनि त टाइमको महत्त्व।
टाइम पनि महत्त्वपूर्ण हुनु पऱ्यो नि त होइन।
होइन, हामी टाढाबाट राइड गरेर आएको मान्छे हामीलाई ठगेर आयो त।
अनि अर्को कुरा त अनि हजुरहरूको बुकिङ लिएको सरको पनि बुकिङ लिनुभयो, उस गर्नुभयो, यहाँ आएर उस गरेपछि त त्यो सरले त अनि मतलबै गर्नु भएन त।
त्यही कुरा एक त रुम चेक गर्नुहोस्, के के हो, कति रुपियाँ तिर्नुपर्ने भन्नु, हामी तिर्छौँ जान्छौँ।
हजुरले स्विमिङको लागि आउँदैछु भन्नुभएको थियो कि रुमको लागि भन्नुभएको थियो?
भिल्ला भनेपछि के बुझिन्छ भने सबै
भिला भनेको त आफ्नो हो नि, पर्सनल हो त अनि।
पहिला नै आएर बसेको हो, स्विमिङ गरेको।
तेरिका।
अनि अर्को कुरा, पहिला कुरा सुन्न, यो कुरामा गल्ती हाम्रो हो कि गल्ती बुकिङ गराउने मान्छेहरूको? मैले त सोधेको नि त प्याकेज के के छ भनेर, प्याकेज के के छ भनेर भन्दाखेरि अनि त्यो प्याकेज त भन्नुपर्ने हो नि त। एज अ रिसोर्ट खोलेपछि, एज अ भिला खोलेपछि त सुरुमा उस गर्ने बेलामै हजुरहरूको प्याकेजमा यस्तो यस्तो हुन्छ सर। नर्मल अहिले मैले एउटा नर्मल होटलमा फोन गरेर सोधेँ भने पनि हजुर यति यति हुन्छ रुम, यस्तो यस्तो हुन्छ भनेर उनीहरूले त भन्छ त। अनि हामीलाई त केही पनि एक्सप्लेन पनि गरेन, यति हो, यति मान्छे आउनु, यति रुपियाँ लाग्छ, डाइरेक्ट पे गरिदिनु चाहिँ पऱ्यो भनेर पैसा मात्रै लिन खोज्यो नि त छिटो छिटो। छोड्यो त्यो जताबाट आए पनि अब हामीलाई यहाँबाट जानु चाहिँ पऱ्यो।
आउनु त मसँग।
हामी पनि आउँछौँ हजुरसित।
सबै चेक गर्ने हो त्यहाँ, कहाँ भोलि फेरि केही भयो भन्ला होइन, हामीलाई पनि झ्याउ हुन्छ नि त।
हिँड्नुहुन्छ।
त्यो माथिको रुममा हामी छिरेको पनि छैन है।
ए चाबी त्यहीँ छ फ्रिजमा, चाबी नि खोलेन माथिको।
यता हो, यता।
यता हो, माथिको रुमको त चाबी नि खोलेन हामीले।
अनि त्यहाँदेखि त्यो खोल्ने हो नि भाइ।
हेर्न त पर्यो, देखाउनु पर्यो नि।
अहिले त्यहाँ हेरेर कुराहरू
त्यहाँ कस्तो छ?
यता
भिल्ला भनेपछि त प्राइभेट स्पेस हुन्छ नि यार।
केही नसकिने रिसोर्ट नाम चाहिँ किन राख्नु त नि भने क्या।
लकडाको रुम देख्न सक्छ। ल नि हालत यस्तो छ केटा हो, स्विमिङ गरेको थियो, कट्टु सट्टु अब यस्तै हो। यो खानेकुरा छ है, पिज्जा रहेछ।
यो त हामीले उस
यो त हाम्रै हो।
हाम्रो हो नि।
हामीले खाएको नि एउटा पानी हो।
एउटा यो पानी खायो हामीले।
फाइन डाइनर्सको।
यो त मुला नखाएको रहेछ यार, खोलेको मात्रै गरेको।
एउटा यो, अरू केही खाएन। अनि एउटा यहाँको लेज एउटा रातो, त्यति हो।
होइन छोड्यो, अरू केही नभन्नु।
अनि देखाइदिएको के के हो भनेर।
सबै चेक गर्छ।
चिसो भइसक्यो।
यहाँ यसरी दिएको त यसरी। ल है ल, 1600को भिला फोन गर्दाखेरि 1800 हुन्छ, ठ्याक्कै यही हो।
हेर्न सक्छ केटा, यो त केही युज गरेन छोको न।
जस्ताको त्यस्तै छ सबै।
होइन, किनकि कति धेरै मान्छेहरू त अब रिस्कको तालमा होइन तोडफोड गर्ने फ्याल्दै यो डस्टबिन सस्बिन त्यो भन्दै जान्छ नि त। हो त यार, हामीले पनि गरे हिजोको दिनमा, नगरे होइन। तर अहिले चाहिँ अलिकति बुझ्ने सुझ्ने भइसकेपछि हामी पनि सेक्योर हुनु पऱ्यो, होइन त नि?
हजुर, टिभी मारेर गइदिएको, नत्र त प्रोजेक्टर नै अन गरेर गइदिन्थ्यो, बिजुली बिल धेरै आउँछ भनेर।
गाना साना दन्काएर जान्छ।
गाना साना भन्काएर मुना प्रोजेक्टर सोजेक्टर अन गरेर सब लाइट अन गरेर गइदिन्थ्यो।
पानी सानी खोलेर जान्थ्यो।
यता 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 यहाँ चुरोट सुरोट खायो भन्दा नि केही छैन। अब कट्टु सट्टु त अब त्यस्तै हो, पादा केटाहरूको केटा त्यसमा न हो।
कट्टु चाहिँ अब इसारा त्यही फालिदिएको। अनि अर्को चाहिँ एसी बन्द गरेर आएन, त्यही भएर चाहिँ एसी यत्तिकै छोडिदियो हामीले।
गाह्रो।
एकछिन है।
यो तल हो कोठाहरू
तल हेरौँ न,
रुम तल हो नि खास।
हेरौँ न कोठा पनि। यो चाहिँ टोइलेट हो।
टोइलेट हो।
यति के होइन, तल नि आउनु न।
यही हो टोइलेट चाहिँ।
त्यो टोइलेटको बेसिन पनि सब किरै किरा थियो।
म त हेर्दा नि हेरेन तल।
हेर्दा हेर्न नि पाएन कि।
ए केही छैन यहाँ पनि।
चारवटा चाहिँ
ए
1800मा योभन्दा राम्रो एउटा पर्सनल छुट्टै बेड पाउँछ, ए रुमै पाउँछ।
ल
केही छैन,
ए खानेकुराहरू पनि देखाइदियो के के हो।
केही चलाएन।
तर अलिकति उस त उसै गुम्मो हुँदो रहेछ यहाँ है।
एसी अफ भएर।
गुम्मो त गुम्मो हुँदो रहेछ यार। तर अब
यो टावल चारवटा रहेछ नि,
ए रहेछ त, एउटा एउटा बिस्तारामा रहेछ चारवटा।
चारवटा चाहिँ
के होइन, एउटा दुइटा तिनवटा तिनवटा टावल युज गरेको।
तर हाम्रो नि गल्ती हुनसक्छ नि त, टावल नदिएको रहेछ।
हो।
तर छैन, यति नै रहेछ। हेर्नु रहेछ माथि।
माथिपट्टि एउटा रुम छ, त्यो पनि हेर्न जाने हो कि? खोलेको पनि छैन, खोल्न त त्यही नै हेर्न त पऱ्यो,
हेर्नु पऱ्यो।
होइन, एकचोटि खोल्नु न, हेर्न मन लाग्यो।
हेर्न त पऱ्यो।
हेरौँ त हेरौँ न, पैसा तिरिसकेपछि कस्तोमा बस्नु पाउँदो रहेछ हामी।
हामी खास यति हजारमा कस्ता आउने रहेछ भन्ने सबैले होइन अनुभव होस्।
तपाईँहरू त माथि हेर्न, हामी त यहीँ सुत्यो नि। माथि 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 जाने। अब माथिको रुम त हामीले हेरेको पनि थिएन।
यो त बिचरा सिस्टमले खोलेर खाँदैन खाइदिनु पऱ्यो त।
यो के सिसी
ठ्याक्क त्यो खोल्ने बित्तिकै अनि त्यही भए त हो नि त्यो विवाद।
चाबी कहाँ त माथिको
ऊ त्यहीँ होला, ऊ त्यहाँतिर होला कि कहाँ?
खै उसले कता राखिदिएको थियो थाहै छ।
त्यहाँ राख्दा फ्रिजमाथि राखेको थियो हामीले चाबी खासमा।
छ होला त्यही चाबी।
हो, खोइ चाबी कता छ?
चाबी।
ए
माथिको के?
ए, म माथिको चाबी चाहिँ कहाँ छ नि?
माथिको चाबी त हामीले यहीँ राखेको थियो त, यतै राखेको थियो त। खै
यो त बाइकको चाबी होइन?
यहीँ राखेको थिएँ। अँ त्यो त भाइ
तल एकफेरि जाऊ त, हेर त, म अघि कता ए सरी, मेरो हातमा।
यहीँ राखेको हो क्या?
ए
ए
हो, यही है, एक्सपेन्सिभ पुल।
भेरी एक्सपेन्सिभ, 1000 रुपियाँ अरे।
हामीले यहाँ दुब्लामा पाएको थियो।
माथिको रुम नि हेरौँ न केटा हो, हेरेको पनि थिएन हो कि त।
त्यही पुलको लाल हो क्या आएको सिधै त्यो पुलमा छिर्न चाहिँ पाएन।
हत्तेरिका,
यो होला,
यो
यो होला, यो होला,
के यो सोना रुम हो?
त्यहाँ त मान्छे आयो क्या हो यहाँ त।
यो होला कि
सोना हो र?
यो रहेछ। यो यता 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 यो होला कि चाबी।
यही होला।
खोइ चाबी ल्यायो
होइन, यो ट्विन रुम होला नि।
यसको त चाबी पनि छैन हो, तल चाबी छ नि त यसको। यही हो, यही त होला नि।
अँ, त्यही होला। ल, लाइट अन गरेर एसी अन गरेर छोडेर गइदिएको रहेछ
होइन? मैले त मोर त यार, त्यो स्विमिङ पुल त सानो छैन है, दामी हुन्छ है।
है। त्यो फिल्महरूमा जाउँछ त पुल पार्टीको लागि है।
जान मिल्छ त्यहाँ?
जानु।
आउनुहोस् आउनुहोस्।
यो हजुरले रुम खोल्नु भएको थिएन?
रुम चाहिँ यो रहेछ।
खोलेन नि त्यो नि, अब हेरौँ के आयो।
खोल्नसम्म हामी त्यस्तो उस रमाइलो पनि पुगेन।
खोल्नेभन्दा अगाडि अनि
यो रुम चाहिँ झन् देख्न सक्छ सँगै बसेर होइन।
त्यो त कहाँ,
त्यही हो भिल्ला चाहिँ,
यही हो भिल्ला।
यही नै हो भिल्ला। जहाँसम्म मलाई थाहा छ भिल्ला भनेको चाहिँ एउटा प्राइभेट होइन, हामीले एक दिनको लागि हाम्रो आफ्नै प्राइभेट जस्तै हुन्छ।
प्राइभेट भिल्लै हो, घरै हुन्छ।
अब त्यसमा प्राइभेट भन्नेमा तोडफोड त गर्न पाउँदैन, गर्नु पनि हुन्न होइन।
अरू चाहिँ जे नि पायो, जे होस्
तर अरू जे पनि पायो भने त्यस्तो हो हल्ला पनि त्यस्तो गर्नु पाउँदैन, तर युजली पाउँछ क्या त्यो रमाइलो रमाइलो गर्ने भनेर आएको हुन्छ नि त ग्रुपमा त।
हल्का फुल्का रमाइलो गर्न, गीत बजाउन, नाच्न, अनि
यहाँ चाहिँ अब यस्तै छ। अब कन्क्लुजनमा चाहिँ के कति पेमेन्ट के कस्तो हुन्छ भनेर चाहिँ उस गर्छ क्या अरे, त्यही हो।
त्यो चाहिँ हेरौँ।
पेमेन्ट गर्छु भनेपछि बल्ल त मान्छे आएको, नत्र त केही नआउँथ्यो र।
अनि त्यो त खै
मान्छे त अघि नै देखिन्थ्यो नि त्यहाँ।
यहीँ रहेछ नि। मलाई पेमेन्ट नगर्छु, पेमेन्ट गर्छु भनेपछि बल्ल उठेर निस्क्यो, नत्र त निस्किन्थ्यो र।
मान्छे त अघि देखिरहेको थियो
त्यही अब
अघि त्यहाँबाट
हुँदैन भने यहीँ देखिरहेको थियो त।
केही देखिन्न।
ए त्यहाँ बसेर यो हल्ला गरेको त हो त होइन।
एकछिन त्यहाँ बसेर हल्ला गरेको कति पे गर्नु पर्दो रहेछ हेरौँ है। अब हल्ला त के भन्ने, स्विमिङ पुल खेलेको।
के भने यहाँ फेरि केटाहरूले अर्कै हल्ला मचाएर बस्यो क्या।
यसरी भिडियो चाहिँ मिसयुज नगरिदिनु होला। हजुरहरूलाई भिडियोमा पनि देखिरहेको छ, क्लियरली देखिरहेको छ कि हजुरहरू पैसा पे गर्न पनि रेडी हुनुहुन्छ होइन? सबैजना एग्री हुनुहुन्छ?
एग्री त अब त्यो त मन नलाई नलाई एग्री भयो हो नि त। तपाईँ कुनै ठाउँमा
हामीलाई हजुरहरूले जान दिनु भएन नि त।
ढोकै नख।
तपाईँ कुनै ठाउँमा जानुभयो सेटिस्फाई भयो भने तपाईँले के गर्नुहुन्छ? पैसा तिरेर हिँड्नुहुन्छ कि जस भन्नु त भन्नुहुन्छ?
होइन, भन्छौँ। यस्तो भयो कि हजुरहरू लेट पनि आउनुभयो, मिस इन्फर्मेसन।
त्यो त तपाईँले त्यो लिनु भएन नि त, कि त लेट लियो भने त लेट लिने हो।
हजुरहरूले भनेअनुसार हजुरहरूको 10 बजे लास्ट हो भनेपछि हजुरहरूले हाम्रो लिनुभयो 11 बजे। त्यो पनि त्यो त हजुरहरूले इमर्जेन्सी मात्रै लिनुहुन्छ भन्नुभयो, इमर्जेन्सीमा लिनु भएन हजुरहरूले, यतिकै फोटो उठाउनु भयो, ऱ्यान्डमली लिनुभयो हजुरहरूले। अनि हजुरहरूले हामीलाई बुझाइदिनु पनि भएन खास के के गर्नु पाउँछ के के गर्नु पाउँदैन भनेर। त्यहाँ कलमा हजुरहरूले हामीलाई प्राइस र एडभान्सको मात्र कुरा गर्नुभयो, एडभान्स गरिहाल्नु पऱ्यो भनेर। अनि त्यही हजुरहरूले 10% अफ दिन्छ भनेर त्यति मात्र भन्नुभयो।
हजुर।
अनि हामी आयौँ, किनकि हाम्रो केटाहरू पहिला आएको पनि थियो, उनीहरूले आउँदाखेरि उनीहरूले आफ्नो तरिकाले रमाइलो गर्नु पाएको थियो त्यति बेला।
रमाइलो भयो भनेर नै आएको हो, नत्र त किन आउँथ्यो? पहिल्यै यस्तो एक्सपिरियन्स भयो भने त हामी आउँदै पनि आउँदैनौँ।
हजुर हजुर। अनि हजुरहरूले सोध्नु पनि भएको थियो होला नि, कस्तो कस्तो थियो भनेर, के के गर्नु पर्थ्यो भनेर।
त्यो त कस्तो कुरा गर्छन्, हामी पैसा तिर्नु त्यो तपाईँले बुझाउने हो त यार।
मैले हजुरहरूलाई फोनमा सोधेको पनि हो, हजुरहरूको प्याकेज के छ भनेर।
हजुर। ए हजुर।
प्याकेज केही पनि छैन भन्नुभयो।
हजुर।
अनि भने मैले अनि कतिजना मान्छे भनेर मात्रै सोधेँ, प्याकेज छ कि छैन भनेर मैले फेरि सोधेँ। प्याकेजको कुरा होइन सर, के अरे पर पर्सन 1800 हो भन्नुभयो। अनि मैले भने 1800मा के छ त नि प्याकेज भनेर भने, प्याकेज केही पनि भन्नु भएन। त्यो त अब मैले तिनचोटि सोद्धासम्म त हजुरहरूले एउटा आइडिया त पाउनुभयो होला नि।
कि त 1800को सुत्नु मात्र आउने, अरू केही गर्नु पाउनु भन्नु पऱ्यो तपाईँहरूले पनि, होइन र?
एज अ गेस्टलाई बुझाउने त काम हजुरहरूको हो नि त होइन।
हजुर हजुर।
अनि अर्को कुरा भिला भनेको कस्तो ठाउँ हो?
यस्तो हजुरहरूले चाहिँ
भिला भनेको कम्फर्ट भ्याकेसनको लागि हो नि त होइन।
हजुर हजुर।
भ्याकेसनको लागि, रमाइलो गर्नको लागि, इन्जोयमेन्टको लागि हो। हजुरहरूले पनि हजुरहरूको वेबसाइटमा के अरे एज हजुरहरूले प्रमोट गर्नको लागि गुगलमा पनि 24 our open लेखेर राख्नु भएको छ।
ए 24 आवर्स ओपन चाहिँ हामीले अब चेकिङको लागि चाहिँ ओपन हुन्छ।
24 आवर हजुरहरूको त्यहाँ ओपनै छ, होइन हजुरहरूको त्यहाँ ओपनै छ, 24 आवर ओपनै छ।
होइन, चेकिङको लागि त गर्नु परिहाल्यो नि सर। अब बुकिङ गर्नुभएको हुन्छ, राति 11-12 बजी सुत्न आउँदाखेरि त अब हामीले चेकिङ गर्नको लागि त ओपन गर्नु परेन?
चेकिङको लागि हो।
चेकिङको लागि भन्छ एउटा बिचरा गार्ड भाइ मात्र छ, यसले के गर्छ त? यता यता पनि बुझाउनु पऱ्यो नि, चेकिङ सेकिङ सबै गर्नु परेन र?
बुझाउनु पर्यो, बुझाउनु परेन। हामीहरू पनि गइसकेको थियौँ। उहाँलाई चाहिँ के भनेको थियौँ भने उहाँहरू लङ ट्राभल गरेर, हामीलाई थाहा थिएन इभन केही पनि।
लङ ट्राभलको बारेमा उहाँलाई पनि थाहा थिएन, तर हजुरहरूले कसरी के सोध्नु, हामी लङ ट्राभल हजुरहरूले आएर सोध्नुभयो कताबाट भने हामीले पोखरा भन्यौँ, त्यो भएर बल्ल थाहा पाउनु, नत्र उहाँलाई के मात्रै थाहा थिएन, हामी 8 मिनट टाढा छौँ, हामी त्यहाँबाट मात्र आउनु लाग्यो भन्ने मात्रै थाहा थियो। उहाँलाई मेरो नाम पनि थाहा छैन, उहाँले नाम पनि सोध्नु भएन।
अब तिरौँ जाम सक्यो त, कस्तो कुरा गरे अब, किन कुरा अगाडि मात्र बढाउने
भयो त।
राति होइन, टाइमै 3 बजिसक्यो।
3 बजिसक्यो केटा।
भिडियोको मिसयुज चाहिँ नगरिदिनु।
मिसयुज त के, जे जे बोलेछ त्यही हाल्छ त, कस्तो मिसयुज, कसरी मिसयुज? तपाईँले जे पनि गर्नुहोस् न त, केही नराम्रो बोलेको छ, हामीलाई नपरेको कुरा भनेको भने भन्नुहोस्, तपाईँले पनि आफ्नो गुनासो राख्न पाउनु पऱ्यो, पाउँछ पनि। बिल पनि दिनुहोस्।
स्विमिङ कस्ट्युम 5309वटाको।
यो कसरी स्विमिङ गरेन?
स्विमिङ कस्ट्युम नौवटै हो र?
नौवटाको 5300।
नौवटै हो युज भएको।
खै कोइले त
तैँले युज गरिदिनुहोस् त भाइ त्यहाँ।
अनि तर मैले लगाउन त लगाएँ।
स्विमिङ कस्ट्युम त गार्डले त प्याकेजमै आउँछ
होइन, त्यो भन्थ्यो।
प्याकेजमा आउँछ भन्नुभएको थियो।
हामीले मगाएकै थिएन त, अनि त्यसै लिएर आएको हो त।
हाम्रो उसमा होला नि, तिमीले प्याकेजमा हुन्छ।
होइन, मैले त्यस्तो भनेको छैन नि, मैले स्विमिङ ड्रेस लाउनु पर्छ, के अरे यतिको लाउनु मिल्दैन भनेको।
हुँदैन।
यसको छुट्टै पेमेन्ट गर्नुपर्छ भनेकै थिएन त अनि फेरि त्यति बेला 5000 फोकटको 5000 अनि।
हुन्छ, केही भएन, म स्विमिङ कस्ट्युम हटाइदिन्छु। उहाँलाई मिस मतलब उहाँलाई थाहा नभएको होला होइन, स्विमिङ कस्ट्युम हटाइदिन्छु नि त म है।
मैले त्यो भनेँ।
अनि त्यत्रो 5310 रुपियाँ त्यत्तिकै आउँछ त भने हाम्रो।
होइन, प्याकेटमा छ भनेको मैले प्याकेट।
5310 रुपिस चाहिँ डिस्काउन्ट
कट्टु बेच्न चाहिँ रातिको 12 बजे नै भ्याउनु हुँदो रहेछ। कट्टु बेच्न चाहिँ रातिको 12 बजे पनि भ्याउनु हुँदो रहेछ, सर्भिस दिन भ्याउनु हुँदो रहेछ, ठिकै छ।
उहाँहरू उहाँसँगै हुन्छ, स्विमिङ कस्ट्युमको ड्रेसहरू हामीसँग हुँदैन नि त।
बेच्ने त हो त।
उहाँहरूसँग हुन्छ नि त, उहाँलाई अगाडि नै दिएको हुन्छ नि त।
अनि पौडी खेल्न पाउँदैन भने त्यो ड्रेस चाहिँ किन बेच्नुहुन्छ?
भनेपछि म मेरो डिक्की एउटा मेरो मैले लगाएर खेल्नेवाला लुगा त्यो लिएर चेक गर्नलाई त्यो लगाएर खेल्न मिल्छ मिल्दैन? त्यो मैले लुगा जुन लगाएर म खेल्न लाग्थेँ त्यो लुगा लिएर आएर देखाउँछु, त्यो लगाएर खेल्न मिल्छ मिल्दैन भन्नुहोस् हजुरहरूले। अनि त्यसपछि मलाई यो किन अनि फेरि
ए जाम जाम जाम।
डिस्काउन्ट राखिदिएको छु। स्विमिङ कस्ट्युम चाहिँ कुनै पनि चार्ज लिएको छैन हजुरहरूको। हजुरहरूको टोटल चाहिँ 11,370 भएको छ। हजुर।
11,370।
हजुरहरूलाई पनि नराम्रो, उहाँहरू ट्राभल गरेर आउनुभएको छ।
त्यसमा
यो डिस्काउन्ट भन्दा नि यो कट्टुको पैसा हो है केटा हो, फेरि यो कट्टुको पैसा हो यो।
प्राइसको कुरा बढी फोकस गरेको होइन, तपाईँ एउटा तपाईँले त्यहाँ केही युज नै गर्नु छैन, तपाईँ 16-17 हजार किन दिनुहुन्छ पकडिएको ल भने तपाईँ
खै।
होइन, डिस्काउन्ट गरिदिन्छु म, डिस्काउन्ट गर्दिनँ भनेकै छैन हामी।
दिनुहुन्छ?
हाम्रो रात खराब भएको।
होइन, त्यो छोडिदियो, डिस्काउन्ट परेन के एउटा। ए छोडिदियो के भाइ यार, ल खोइ बिल दिनुहोस्।
अघि नै अब भयो हामी।
त्यही त।
8-9 बजी सुत्नु पर्थ्यो, सुतिन्थ्यो होइन दाइ?
अघि नै आएको भयो।
बिहान।
हामी तपाईँहरू सुतेको के गरेको
हामी कस्तो इन्टरटेनमेन्ट हुन्थ्यो होला कि हामी।
सुन, होइन, एक्सक्युज मी, सुन्नु न, म हजुरलाई पुरै डिस्काउन्टको अफर गरेर गर्छु। यहाँ पनि हजुरहरूले पनि भन्नु पाउनुहुन्छ नि त। त्यसरी बिना पर्मिसन बिना भिडियो नै बनाइरहनु भएको छ। अनि प्लस
तपाईँलाई कन्ट्याक्ट गर्दाखेरि कन्ट्याक्ट फोन ओ देखाइदियो त, कतिचोटि फोन गऱ्यो यो भाइलाई थाहा छ त हो भाइ, भन् त कतिचोटि भन्यो हामीले फोन गर फोन गर फोन गर फोन गर फोन गर भनेर।
मैले फोन कति बजे हानेको पनि चेक गर्नुहोस् न यहाँ। यस्टरडे मैले कम्प्लेन कति बजे दर्ज गर्न लाग्यो?
यस्टरडे भइसक्यो, अहिले 3 बजिसक्यो।
अनि फेरि मैले अनि 12:30 बजे पनि फेरि ट्राई गरेँ।
हामीले डाइरेक्ट भिडियो बनाएको छैन नि
अनि कम्प्लेन कल गर्दा
त्यही त, त्यहाँ हेर्नुहोस् कतिखेरबाट भिडियो बनाएको छ
मान्छेले पनि फोन काटेपछि अनि भिलामा ऊ मात्र छ, उसलाई राम्रोसँग सबै कुरा पनि थाहा नरहेछ ल। उसले न हामीलाई न निस्किन जान दिन मिल्छ, न उसले हामीलाई चेकआउट गरिदिन मिल्ने, न के गर्न दिन मिल्ने। अब ल अहिले पो ल अब हामीलाई ल चित्त बुझेन र हामी जान लाग्यो नि त होइन। ल पछि कोही यहाँ आएको कस्टमरलाई इमर्जेन्सी भएको भए ऊ कसरी जान्थ्यो?
इमर्जेन्सी भएको भए गार्ड दाइलाई इन्फर्म गर्नु।
अनि यो पनि एउटा इमर्जेन्सी होइन र?
इमर्जेन्सी त हो,
अनि यो नि एउटा इमर्जेन्सी हो त, हामीले जानु मन लाग्यो त हामी अघि नै हो त।
हामी पैसा तिरेर जान्छु भनेको अघि नै।
सुरुमै पैसा तिरेर जान्छ।
हामी अघि नै जान्थ्यो नि त।
होइन, सुरुमै पैसा तिरेर जानु।
सर, हजुरहरूको बिल रेडी भएको छ। हजुरहरूको टोटल चाहिँ 16,680 भएको थियो। त्यसमा चाहिँ 6,000 चाहिँ हजुरहरूले एडभान्स दिनुभएको रहेछ। 6,000 एडभान्स डिडक्ट गरेर 10,780 भएको छ।
खोइ बिल दिनुहोस्। भाइ, त्यो अर्कोबाट म तिर्दिनु।
होइन, अहिले मेरैबाट गर्छु।
हो ल केटा, हाम्रो चाहिँ यति आएको छ बिल होइन, 16,000 छ कति 680 होइन।
680।
ए
क्युआर दिनु न।
देख्न सक्छ टक्क लाएर 6,000 चाहिँ हामीले बुकिङ गरिसकेको थियो। अझ 10,680 हालिदिनु लाग्यो है त्यहाँ, 10,680 होइन। रातिको 3 बजेर 3 मिनटमा।
यति नै होइन?
जाऊँ ल, ल भयो भाइ, ल है, क्लियर भयो, ढुक्क भयो नि है, जाऊँ ल, जाऊँ। अँ साथी, लियो लियो।
हजुरको एकजनाको नाम नम्बर भनिदिनु अब।
ए thank you. त्यो खास नाम र नम्बर हजुरहरूले खास बुकिङ गरेर राख्नु जाने बेलामा चाहिँ नि हजुरहरू अब छोडिदिनु, पेमेन्ट भइसक्यो हजुरहरूको काम भयो,
सुरुमै हो।
ए ढोका खोलिदियो भाइ, ढोका खोलिदियो।
अब हामी जान्छौँ। जाने बेलामा नाम र नम्बर, पैसा तिरेको ठाउँै छ, नाम र नम्बर मेरै हो, हेरे हुन्छ।
ल केटा, फाइनली हामी जान लाग्छौँ रातिको 3 बजे।
यो वाला रिसोर्ट हो भनेको कि न बुकिङ गर्ने सिस्टम छ न के छ, लास्टमा आएर त ल जाने बेलामा नाम र नम्बर। त्यही भएर मैले एउटै उसबाट मात्रै पेमेन्ट गरेको कि यहाँ मेरैबाट गरेको, अब मलाई नै उस गर्ने भयो।
अरू त दिन खराब हुन्छ, आफ्नो रात खराब भइरहेको।
रात खराब अन्तिम दिनमा।
कस्तो मजा भएको थियो त यार यत्रो दिन कस्तो गुला जस्तो ठाउँमा आयो, कोही नआइदियो मुजी, यो त ठाउँै गुला हो न।
कस्तो बोइज ट्रिप रमाइलो,
गुला रिसोर्ट मुजी, गुला रिसोर्ट।
बोइज ट्रिप रमाइलो। रिसोर्ट भन्न मिल्दैन कि, रिसोर्टको डेफिनेसन छुट्टै हुन्छ, भिलाको डेफिनेसन छुट्टै हुन्छ।
हो,
सायद अब यस्तै हो नेपालमा, अब जे
साथी
यस्तै होला, हामी नै गलत होला।
पनि गर्न पाए, जे पनि खोलिदिन पाए।
भिला भन्ने कि यसलाई त्यो रेन्टमा दिने कोठा भन्ने? ल हेर न कुन एङ्गलमा छ यो भिला।
रेन्टमा दिने
ल केटा, अब चाहिँ चल्दैछ हामी चाहिँ। ल फाइनली हाम्रो भाइले ढोका खोल्ने पर्मिसन पाइसकेको छ। पुरै 16,680 रुपियाँ।
16,680को चापी।
खोइ के को आहारे मुसी सबको भागमा उसन्छ। रिक्वेस्ट त अब पहिल्यै हो, हामीले कति रिक्वेस्ट गरेको तिमीलाई थाहा छ भाइ, राम्रो छ थाहा त।
रिक्वेस्ट के भन्दाखेरि हरेक कस्टमरले आफ्नो रिभ्यू दिन पाउँछ सबैलाई।
अँ।
हजुरहरूको पनि गुगलमा छ, हजुरहरूको गुगलमा पनि हामीले कमेन्ट गरेर फोटो पोस्ट गरेर भिडियो पोस्ट गरेर हामीले रिभ्यू दिन पाउँछ। अब हाम्रो रिभ्यू दिने,
गुगलमा रिभ्यू दिनै पर्दैन केटा हो, टिकटकमा त्यो रिभ्यू। अब
अब हाम्रो रिभ्यू दिने, अब हाम्रो रिभ्यू दिने स्टाइलै अर्कै छ त।
ल केटा, फाइनली ढोका खोलियो है रातिको। ओ टाइम देखा, टाइम देखा, ठ्याक्कै यो शुभ घडी हाम्रो
जेलबाट निस्किन पाइयो
3 बजेर 6 मिनट मुक्ति भएको टाइम। यो ल्याम्प त यो कस्तो यो के यो ब्राइटनेसै छैन त भाइ यार, म उसमा यार।
हामी लगभग 3 घन्टा बाहिर वेट गऱ्यो।
होइन, अनि चार्ज सकिन्छ भनेर नि त।
3 बजेर 6 मिनट बल्ल ढोका खोलिदियो फाइनल्ली।
जेलबाट फाइनली जेल यस्तो देख्छ बाहिरबाट साथीहरू, धेरै होइन, 16,600 कतिको जेल हो यो, केही पनि गर्न पाउनुहुन्न हजुरले त्यो पैसामा।
पुलिस न त पुलिसको हेल्प पाइयो केटा हो, न त राम्रोसँग उसमा सर्भिस नै पाइयो होइन।
लास्टमा पनि आएर न सर्भिस पाइयो न के पाइयो। अनि मेन त अब दामी हो जे छैन, अब
एउटा रिक्वेस्ट पाएको थिएँ भिडियो नहाल्नु होला, यो यस्तो कुरा न कसलाई नदेखाए कसलाई देखाउनु त होइन त नि।
कसलाई देखाउनु। अनि अर्को कुरा, अनि पजामामा त्यहीँभित्र भएको मान्छे त्यहीँ मैले आँखाले देखेको, त्यहाँ हामी स्विमिङ गर्दाखेरि हल्ला भयो भन्दाखेरि अनि केटाहरूले उहाँ चाहिँ नि केटीहरू हल्ला गरिरहेको छ भनेको बेलामा त्यो केटीहरू उहाँहरू नै हो त यार त्यहाँ बसिरहेको त यार।
10 बजे जान्छु भनेको
अनि अलिक भित्रबाट गएर अनि भर्खरै उठेर आएको भनेर अनि त्यही लुगामा आउँदाखेरि
बाहिरबाट आएको रे कि यहाँ अर्को गेट नि छ कि
होइन। अब ब्याक गेट त हुन त हुन्छ होला यस्तो भिलाहरूमा, तर ब्याक गेटबाट आएको भने त कि त रेडी भएर आउनु पऱ्यो।
6 भन्थ्यो
अनि यहाँ कुन ठाउँबाट कुन ठाउँबाट हिँडेर आउनुभयो?
होइन। ब्याक गेट हेर्न जानुपर्छ भाइ, एकताल ब्याक गेट हेर्न जानुपर्छ हामी यता होइन, एकताल ब्याक गेट, हामी ब्याक गेट हेरेर आउँछौँ।
पजामामा चाहिँ कुन ठाउँमा ब्याक गेट,
त्यहाँ कुनै साधन त छैन, कुन ब्याक गेटबाट आएको छ?
पजामामा कुन ब्याक गेटबाट आउनुभएछ भन्ने कुरा हो कि।
दुईजना अझै सँगै घरको त होइन होला पक्कै पनि।
अनि यहाँ अघि भएको मान्छेहरू चाहिँ को हो त नत्र? यो मिमीको बाइकको
त्यो ब्याक गेट चाहिँ कहाँबाट आयो कि यहाँ?
होइन, त्यहाँ साधन छ भने त it's okay fine होइन।
ओके, ब्याक गेटबाट आउनुभयो होला।
तर मान्छे त भित्रबाट।
कता छ? यता त अर्कै घर छ।
यता अर्कै घर छ यार। ब्याक गेट त देख्दैन त यार भाइ। ब्याक गेट कहाँ यहाँ?
चढेर जानुभयो क्या दिदीहरू सायद।
बहिनीहरू तिनीहरू।
दिदी बहिनी जो भए पनि म दिदी भन्दैन रेस्पेक्ट गरेर।
रेस्पेक्ट मैले के त कन्सा उस गरेर यो पो हो कि ब्याक गेट?
होइन, हजुरको त बहिनी नै हो नि त।
यो पो हुनु पनि सक्छ है यो ब्याक गेट फेरि।
यो होइन होइन होइन, यो त अर्कैको प्रपर्टी हो दाइ।
साइकल छ त, साइकलमा आउनु भयो कि क्या? यो त अरूको प्रपर्टी हो यार।
आउनुभयो अनि आँप खान टाइम लाग्यो ब्याक गेटबाट आएर, अनि एकछिन आँप साप खाएर अनि आउनुभयो।
ल केटा, छोडिदिउँ त्यस्तो कुरा। ल यसो यो भनाइमा के भन्न चाहन्छ भन्नु होइन तपाईँहरू पनि होइन। अब के भन्ने के नभन्ने हुने कि यस्तो हो यार।
अब अरूलाई जेसुकै जस्तो लागे पनि अब हामीलाई यस्तै लाग्यो।
हाम्रो एक्सपिरियन्स
अनि हामीले आफ्नो एक्सपिरियन्समा जे जे थाहा पायौँ, हामीलाई जे जे भन्न मन लाग्यो त्यही त्यही गऱ्यौँ। अब हामीलाई जे ठिक लाग्यो, हामीलाई परेको, हाम्रो बुद्धिले सकेको, हामीले गर्न सकेको गऱ्यौँ, यति नै हो।
हामीलाई परेको, हाम्रो एक्सपिरियन्स।
अब हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूलाई पनि अब जेलमा
होइन, राम्रै लाग्छ भने आउनुहोस् होइन, तर हाम्रो एक्सपिरियन्स चाहिँ भेरी ब्याड। अब तपाईँहरूलाई नआउनु यस्तो भयो मुजी यो मुजी खत्तम होइन, हामीलाई त खत्तमै भयो, हामी चाहिँ आउँदैनौँ होइन। अरूहरू अब के गर्छ गर्छ। ल चल्दैछ केटा, ल ल केटा हो चल्दैछ अब। ओए मुगलिन जा मुगलिन। तेरिका। अँ ल हामी त अब यति बजी कहाँ कुन होटल पाएर कहाँ सुत्ने हो भाइ भने।
यिनीहरूलाई गाह्रो हुन्छ कि साथी।
बालो भाइ।